मैले ठाँटका साथ भनेको बहादुर हुँ म। र आजसम्म म दुई दुई पटक ललितपुर जिल्लामा आम निर्वाचन लडेर जित्या मान्छे हुँ। मलाई कति दबाब थियो होला, केशरबहादुरले यति भनिदिए भए मेरो इन्डियामा डाक्टर बन्थ्यो मेरो छोरो। यो माओवादी कुन तत्त्व हो, कुन चराको नाम हो? अझ छोटो भाषामा भन्ने हो भने त यो फुच्चेहरू को हो जसले हिसाब नबुझाएर सुख पाउला? जबकि मेरो पालामा म घमण्डले भन्छु, मेरो पालामा म जस्ता अर्काको पालामा त्यति बेलाको पालामा संसारको 50औं देशमा भिसा चाहिँदैन थियो नेपालीले। राज संस्था फर्किने भनेको श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव नै फर्किने हो। वर्षमा एकताली दसैँमा सुराल फेरेर लाउन नसक्ने नेपाली जनतालाई बन्दुक र गोली किन्ने नाममा त्यसको भैँसी भिरबाट लडाएको छ, त्यसको खसी बोका खाइदिएको छ, के मात्रै गरेको छैन। यो काङ्ग्रेस कस्तोसम्म काङ्ग्रेस थियो र कहाँ आइपुग्यो हेर्नुहोस्।
छैन। अब प्रश्न सोध्ने बेला भएन जनताले किन भएको थियो जनयुद्ध?
प्रश्न सोध्ने होइन भने अब हटाउने बेला भयो भन्दैछु। प्रश्न सोध्ने बेला त गयो, घट्क्यो त्यो। मनिषा कोइरालाले भन्दै हुनुहुन्थ्यो बीपीको बाटो छोड्यो, काङ्ग्रेस पतन भयो, हद भयो।
त्यति
लौ यसरी हुन्छ भने गरी खानुहोस् पनि भनेकै हो। त देख्नुभयो त दसौँ वर्षसम्म देशको हालत। देशको पहिचान नभएको देश हुँदैन, यो पहिचान फिर्ता ल्याउनु पर्यो। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ। यो संविधान भएसम्म यिनीहरू मिले पनि केही मतलब छैन, यिनीहरू झगडा गरे पनि केही मतलब छैन। मूल कुरो यो संविधान फेर्नुपर्छ। देश डुब्न लाग्यो, आमा बिरामी हुनुभयो, स्याहार्न पर्यो, छोरा भए बापत, मुलुकको नागरिक भए बापत माटोप्रतिको कर्तव्य पुरा गरौँ। देश रहिसकेपछि पार्टी जसलाई जसलाई मन लाग्छ त्यही काम गर्नुहोस्, मलाई मतलब छैन। खै यो देशमा काम तपाईँले लुट्न मात्रै सिकाउनु भयो, त्यो हातमा सिप भएको मान्छे यहाँ किन बिकेन? सिंहदरबारमा कर्मचारीले हडताल गर्ने दिन आयो। यहाँ त एउटा राजा हटाएर 600 राजा पो जन्माउनु गरेर। एमाले भने त कस्तो भने ए मार्ले हो वास्तवमा यसको नाम, ए मार्ले।
मारले किन
मेरो साथी हुनुहुन्छ हाम्रो चाहिँ विपिन कोइराला, उहाँ पनि आउँछु भन्नुभएको छ। जे कारणले होस् उहाँहरू लागेको, हामीले गर्नै नहुने अक्षम्य भुल गरेछौँ, माफी पाऊँ, अब हामी यो काम गरेर सुध्रिन्छौँ भनेर माओवादीले भन्यो भने मलाई मान्य हुनसक्छ। देश संसारको पुरानो मध्येको देश, यी कोही पनि वरपरका देशभन्दा हामी धेरै पुरानो देश, गुलाम नबनेको देश। 3 वर्ष गफ गरेर देश खर्बौँ खर्ब, अरब पनि होइन, खर्बौँ खर्ब लुटेर खायो। गर्नुहोस् न भाइ कारवाही। मैले सार्वजनिक भनेको छु नि, म 5 पटक मन्त्री भएको मान्छे होइन, मैले भ्रष्टाचार गरेको छु, म अहिले टुडी खेल्नु झुन्डेर मर्न तयार छु। आरोप लाउनुहोस्, तपाईँको ताकत छ भने। मान्नुहुन्न तपाईँलाई घोक्राएर निकाल्नु पर्यो। दाँच्ने मौका भयो नि त, त्यही दाँच्ने मौका भएर होइन योभन्दा त त्यो राम्रो भन्न थाल्यो नि त मान्छेले। म तपाईँलाई एउटा गजबको कुरा भन्छु, म 5 पटक शिक्षा मन्त्री भएको मान्छे हुँ, 2 पटक सहायक मन्त्री, 2 पटक राज्य मन्त्री, 1 पटक पुरा मन्त्री, शिक्षामा मात्रै। त्यति बेला शिक्षा तथा संस्कृति मन्त्रालय भन्ने थियो। मैले इन्डियन, पाकिस्तानी, रसियन कुनै पनि राजदूत वा राजदूतावास मार्फत यस मुलुकको एउटा बच्चालाई छात्रवृत्ति, स्कलरसिप वा बक्सिसमा सिफारिस गरेको छैन। 100 रुपियाँमा 10 रुपियाँ खर्च गर्ने ताकत छैन विकासको नाममा। मुलुकलाई हतार भयो, आमा बिरामी परिन्, थला परिसकिन्, जोगाउनु पर्यो। त्यो जोगाउने एकमात्र सञ्जीवनी बुटी के हो भने यो संविधान फाल्नु पर्यो।
सञ्जीवनी बुटी के हो? तपाईँले च्यात्नुपर्छ भनिरहनु भएको छ।
यो संविधान हो त फाल्नु पर्यो सहमतिले, सहमतिले हुँदैन भने च्यात्नु पर्यो।
विष्टजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद।
तपाईँसँग एउटा अन्तर्वार्तामा बस्ने मौका पाइयो, जुन अन्तर्वार्ता यही घरकै प्राङ्गणमा गरेको थियो र आम दर्शकले अत्याधिक रुचाउनु पनि भयो।
हजुर
सायद तपाईँलाई पनि त्यसको प्रतिक्रिया आयो होला।
हजुर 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 हजुर
अब आज चाहिँ म त्यो अन्तर्वार्ता अलिकति सबै पृष्ठभूमि केलाएर गरिएको थियो। आज अलिकति म राजनीतिक विषयवस्तुमा बढी केन्द्रित हुनेवाला छु। मैले भनिहालेँ, तपाईँ एउटा पुरानो राजनीतिज्ञ, वरिष्ठ राजनीतिज्ञ, राजनीतिलाई नजिकबाट निहाल्नु भएको र अहिले अभियान नै अगाडि बढाउनु भएको। अहिले देशको राजनीति जुन गतिमा अगाडि बढिरहेको छ, जुन तरङ्गहरू पैदा भइराखेका छन्, सत्तारूढ दलभित्रको बाइछिटाले सारा देशलाई नै छोएको छ, यो पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका उथलपुथललाई कसरी लिनुभएको छ?
हजुर।
यहाँबाट सुरु गरेँ।
अब चलन चल्तीको भाषामा भन्ने हो भनेदेखि अहिलेको दिन, अहिलेको बेला नेपाल आमा सिकिस्त बिरामी हुनुहुन्छ। यस मुलुकका नागरिकले वा म मुलुकवासी हुँ, म नेपाली हुँ भन्ने स्वाभिमान भएका मान्छेहरूले यो माटोप्रति केही कर्तव्य छ मेरो पनि भन्ने सोच भएका मान्छेहरूले दिनदिनै छटपटिनुपर्ने बडो असजिलो परिस्थिति बेहोर्नु पर्ने अवस्था छ। किनभने मैले भने आमा बिरामी हुनुहुन्छ। अब यो मैले साङ्केतिक भाषा भने देश रहने कि नरहने सङ्कटमा पर्यो। मैले नेपाललाई नेपाल आमा भने सन्दर्भमा म प्रयोग गरेँ।
तपाईँले मेटाफोरको रूपमा त्यो प्रयोग गर्नुभयो, बिम्बको
देशै बाँच्ने कि नबाँच्ने, देशै रहने कि नरहने सङ्कटमा पर्यो। यो कुनै व्यक्ति त लायक नालायक हुन्छ, हेर्नुहोस्, आफूले आफूलाई लायक सम्झिन्छ मान्छेले, त्यो आफ्नो ठाउँमा छ, उसको मूल्याङ्कन दुनियाँले गर्ने हो। आजको दिनको आम स्वाभिमानी नेपालीले नेपालको परिस्थिति, नेपालको राज्य प्रणाली, नेपालको वस्तुस्थिति, नेपालको आर्थिक स्थिति, नेपालको विकासको स्थिति, नेपालको शान्ति सुरक्षाको स्थिति, नेपालको स्वाभिमानका स्थिति सबैलाई मूल्याङ्कन गर्दा के देख्छ भन्दा लौ यता पनि बर्बाद हो, उता पनि बर्बाद हो, उता पनि बर्बाद हो भन्ने कुरा नै देख्छ। त त्यो देख्ने मान्छेहरूलाई हुने छटपटी चाहिँ फलानु व्यक्तिको कारणले यसो भयो भनेर कुनै व्यक्तिलाई दोष दिने भन्दा सिस्टमिक गल्ती भयो। सबभन्दा ठुलो कुरा सिस्टम नै खराब भयो, यो संविधान नै खराब भयो। त जबसम्म हामी यो संविधान बदल्दैनौँ, भाँडो ठिक भएन भने ठिक कुरा पाक्दैन नि। तपाईँ कुनै एउटा साधनको प्रयोग गर्नुहोस्, ठिक ड्राइभर भएन भने ठिक ठाउँमा पुग्दैन नि। त यो त हाँक्ने ड्राइभरको कुरा हो, तर मूल कुरा त मेसिन ठिक हुनु पऱ्यो नि। हाँक्ने ड्राइभर पनि ठिक हुनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ, तर मेसिनै ठिक छैन भने ड्राइभर ठिक भएर के गर्नु? त्यसैले अहिले चाहिँ नि बडो डरलाग्दो, बडो स्वाभिमानी मान्छेले डरलाग्दो, स्वाभिमानी भन्नाले मान्छे किसिम किसिमको तरिकाले स्वाभिमानी हुन्छ। मैले अहिले व्यक्त गरिराखेको स्वाभिमान चाहिँ के भने हेर्नुहोस्, राजा पृथ्वीनारायण शाहले देश बनाए भनेर हामी सबैले भन्छौँ, उहाँको अगुवाईमा बन्या हो यो कुरा। बनाएको त तपाईँ हाम्रो पिता पुर्खाले हो भने, मेरो भनाइ बुझ्नु भएन?
बुझे,
बनाएको त हाम्रो पिता पुर्खाले हो, उहाँको अगुवाई हो, उहाँ असल नेता हो, जसको कारणले आज हामी गर्वका साथ म नेपाली हुँ भन्न पाएका छौँ, विश्वमा चिनारी गर्न पाएका छौँ, त्यो उहाँको योगदान छँदैछ।
उहाँले नेतृत्व गर्नुभयो।
तर त्यो क्रममा गरेको त हामीले हो। हामी भनेको यही नेपालका जात जाति मेचीदेखि महाकालीका उ बेलाको सतलजदेखि चाहिँ नि होइन टिस्टासम्मका यी जात जातिले, जात जाति भनेको यही थारू, यही मगर, यही गुरुङ, यही लिम्बू, यही छेत्री बाहुन, यही सबैले हो।
टिस्टा
त्यसो भएर त उहाँले यसलाई सबै जातको फुलबारी हो भनेको। सबै जातको फुलबारी मध्येका एक थरी फुल हामी पनि हौँला, तर यो सबैको हो। अब दुर्भाग्य चाहिँ यहाँ के भयो भने एक थरीले मात्रै मेरो हो भने निषेधको राजनीति गरे, तपाईँ हामी मिलेर हाम्रो काम गरौँ भन्ने भन्दा छिमेकीको घर जलाउनलाई अर्को छिमेकी बोलाए, आफ्नो काम तपाईँ हामी सँगै बसेर गरौँ भन्ने भन्दा समस्या यहाँ सिर्जना गर्ने समाधान अन्त खोज्न गए। मैले सिम्बोलिक भाषा प्रयोग गरिराखेको छु है यसलाई, चाहे 12 बुँदे चाहे दिल्ली सम्झौता जे जे भन्नुहोस्, अब मुख तोकेर किन भनौँ भनेर मात्रै हो, बिल्कुल त्यही हो।
12 बुँदेलाई इङ्गित गर्नुभयो तपाईँले, होइन? तपाईँले भन्न खोजे त्यही त होला नि ठोस भाषामा।
त्यसैले यो समस्या तपाईँको र मेरो हो। तपाईँको र मेरो बिचमा केही कुरा मिलेन भने अर्काले समाधान गरिदिनु पर्ने। अब अर्कोले समाधान गरेपछि त उसले तपाईँलाई घाँटी न्याक्ने नै भयो नि। मैले तँलाई यसो समस्याको जड यो संविधान नेपालका हितका निमित्त सर्वदलीय सर्वपक्षीय संविधान त त्यति बेला बनाएको थियो।
समस्याको जड त्यहाँ हो।
कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेताको अध्यक्षतामा एउटा संविधान बन्यो।
47 सालको
को थियो त्यसमा?
यही देशका मै हुँ भन्ने काङ्ग्रेस जति सबै थिए, यो देशका वाम भन्ने जति सबै थिए है, एउटा ज्यानमारा समूह थिएन।
कसलाई भन्नुभयो त्यो ठोस भाषामा भन्नु,
म भन्छु अहिले, म एउटा ज्यानमारा समूह थिएन, अरू वाम जति सबै थिए। अनि यसमा राजा पनि थिए। तब राजा नेपाली काङ्ग्रेसका प्रजातन्त्रवादी हुँ भन्नेहरू, मैले नेपाली काङ्ग्रेस मात्रै नभनिकन प्रजातन्त्रवादी हुँ भन्ने विशेषज्ञ विद्वान लगायत वाम भन्नेहरू जति सबै मिलेर एउटा संविधान बनाए। त्यसलाई एक थरी भूमिगत हुँ भनेकाहरूले, बन्दुकको नालबाट ताकत र शक्ति निस्किन्छ भन्नेहरूले, मान्छे मारेर तर्साएर चाहिँ नि समाधान खोज्नेहरूले च्यातिदिए। त्यो च्यात्यामा हो हो भनेर थपडी मार्यो कसले? फेरि जसले बनायो उसैले, त्यो जसले बनायो उसैले थपडी मारेर अर्काले बनाइदिएको।
जसले बनायो उसले
उहाँ पर कहाँको कहाँकोले भने हाम्रो देशमा कहाँनिर गल्ली छ, कहाँनिर बाटो छ, कहाँ चिप्लो छ, कहाँ खुड्किला छ, कहाँ धारो छ, कहाँ पँधेरो छ, हामीलाई थाहा हुन्छ कि अर्कालाई थाहा हुन्छ? कहाँको कहाँको मान्छेले तिमीलाई यो गर भनेर भन्या भरमा, उनको दाल भात खाएको भरमा, उनीबाट आश्रित पालित पोषित निर्देशित भएर आफ्नो दाजुभाइमाथि घोडा चढ्न आएपछि नतिजा के हुन्छ? यही भयो आज जो भइराखेको छ। त्यसकारण मुलुकलाई हतार भयो, आमा बिरामी परिन्, थला परिसकिन्, जोगाउनु पर्यो। त्यो जोगाउने एकमात्र सञ्जीवनी बुटी के हो भने यो संविधान फ्याल्नु पर्यो।
सञ्जीवनी बुटी के हो? तपाईँले च्यात्नुपर्छ भनिरहनु भएको छ,
यो संविधान हो त फाल्नु पर्यो सहमतिले, सहमतिले हुँदैन भने च्यात्नु पर्यो।
तर
अब यहाँनिर छ समस्या, सर्वपक्षीय निषेध कसैले कसैलाई नगरिकन यो संविधान फेर्नुपर्छ। अब तपाईँ जिद्दी गर्नुहुन्छ, जबरजस्ती गर्नुहुन्छ भने अब मान्छे तर्साएर पनि तर्सिन्न, अति भइसक्यो, आमा बिरामी परिसकेको छ, आमालाई जोगाउनु पऱ्यो नि।
त्यही
यहाँ अब यो ठट्टा गर्ने समय रहेन।
भएर तपाईँले च्यात्नुपर्छ भन्ने आक्रोश व्यक्त गर्नुभयो।
हो, मैले भने त्यस कारण यदि सरसल्लाहले हुँदैन भने के लिएर आउनुभयो तपाईँले? कसरी ल्याउनु भयो यो निरपेक्षता? कसले भनेर ल्याउनु भयो निरपेक्षता? कुन नेपालीले भन्यो निरपेक्षता? 10-10 वर्ष आन्दोलन गर्नुभयो, कसले भन्यो त्यहाँ निरपेक्षता? विदेशमा गएर पनि निरङ्कुश राज संस्था नराख्ने भन्या हो, राज संस्था फ्याल्ने कसले भन्यो? कुन नेपालीले भन्यो? तपाईँ जे मन लाग्यो त्यो गर्नुहुन्छ, अनि तपाईँले गरेको कुरो मैले मानेर हिँड्नुपर्ने? त्यो हद भयो। लौ यसरी हुन्छ भने गरी खानुहोस् पनि भनेकै हो त। देख्नुभयो त दसौँ वर्षसम्म देशको हालत। तपाईँ 100 रुपियाँमा 10 रुपियाँ खर्च गर्ने ताकत छैन विकासको नाममा। हरेक वर्ष बजेटको रिपोर्ट हेर्नुहोस् त,
अब नि
खर्च कति भयो त भन्दा तोकिया बजेटको 10% पनि खर्च भएन। देख्नु भएन तपाईँको आँखाले विकास भएको भनेर विकासको गफ गरिराखेको छ। कस्तो गजब होला यो, सुन्दै आश्चर्य लाग्दैन भने।
विष्टजी, जस्तो तपाईँसँग अन्तर्वार्ता लिन तपाईँकै घरमा आउँदा हामीले क्यामेरा मिलाउँदा तपाईँसँग अनौपचारिक कुरा गर्दा तपाईँको फोन आएको देख्दा पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्मका ठाउँबाट तपाईँलाई फोन आएको म देखिरहेको छु, त्यो क्यामेरा सेट गर्नु बेला म त्यो सुनिरहेको छु।
हजुर
के साँच्चीकै यो देशको चारैतिरबाट केशरबहादुर विष्टलाई फोन गरेर तपाईँको अभियानमा आउन हामी तयार छौँ, तपाईँलाई सहयोग गर्न तयार छौँ, तपाईँले नचिनेका मान्छेहरूको फोन आइरहेको छ बिहानभरि। के यही कुण्ठा, यही पीडा, यही देश बिग्रेको, यही आमा बिग्रेको छटपटीमा मान्छेहरूले केशरबहादुर विष्ट सम्झे हुन्?
हो, बिल्कुल बिल्कुल। अहिले त्यसमा दुईवटा कुराले सम्झे। एउटा कुरा म के भनिराखेको छु भने आमा बिरामी पर्या हो, मैले जुन भनेको छु आमा जोगाउनु पर्या छ, यसमा दलको कुरा छैन। जो अभियानको कुरा हामी गरिरहेका छौँ अहिले, यो अभियान दल होइन। तपाईँ एउटा दल छोडेर अर्को दलले ठिक गर्छ भनेर कसैले धाक लाउनु पर्दैन। आम नेपालीले यो व्यवस्थाको परिवर्तन खोजेको छ। केही समय तपाईँले यहाँ, मैले योभन्दा अगाडि पनि भन्ने गरिरहेको छु, केही समय यहाँ लेडुको लाउनु परेको छ। लेडुको लाउने भन्ने के भने एक ताली आँखा चिम्लेर सम्याउनु परेको छ। अलिकति संयमशील, अलिकति राम्रो, अलिकति धैर्यवान, अलिकति संवेदनशील जङ्गबहादुर चाहियो भनेको छ नेपाली जनताले। तपाईँलाई मैले कारवाही गर्दा ऊ उहाँ अर्को भाइ रिसाउनुहुन्छ, किनभने तपाईँहरू नाता पर्छ, तपाईँ भ्रष्टाचारी मलाई थाहा छ। मैले तपाईँको कारवाही उसको अनुहार हेरेर कारवाही गर्ने कि नगर्ने?
उसलाई म एकदम माया लाग्छ। तपाईँलाई कारवाही गरेपछि ऊ रिसाउँछ, अब ऊ रिसाउँछ भन्ने पिरले म तपाईँलाई कारवाही नगर्ने भएँ। अथवा शक्ति सन्तुलनको प्रथामा यस्तो गडबडीसम्म हुँदो रहेछ जो अहिले ओलीजीले गर्नुभयो कि मान्छे power corrupts, absolute power absolutely corrupts भन्ने जस्तो यो शक्ति भनेको शक्तिको उन्माद कहिले पनि पुग्दो रहेछ क्या। अब हुँदा हुँदा एउटा प्रधानमन्त्री जो 5 महिनादेखि बिरामी छ, अब उसलाई गृह मन्त्रालय पनि उसैलाई चाहिएको छ, गृहमन्त्री छ तर सिआइडी डिपार्टमेन्ट उसैलाई चाहिएको छ, अख्तियार दुरुपयोग उसैलाई चाहिएको छ, अख्तियार दुरुपयोग न्यायाधीश सबै उसैलाई चाहिएको छ। व्यक्तिका मान्छे बनाएर राज्य व्यवस्था चल्छ भने त्यो त यो त व्यक्तिगत कुरा भयो। अब हुँदा हुँदा नतिजा के भयो त भन्दा कारवाही नगरे बापत अख्तियार प्रमुखले तकमा लाउने भयो। जुन कामको निमित्त अख्तियार प्रमुख राखेका हो, काम गरेपछि पाउने र अख्तियारको दुरुपयोग गर्नेलाई कारवाही गर्नलाई राखेका हो, ऊ बसुन्जेल कामै नगरिकन तकमा लाएर चाहिँ रिटायर भइदियो,
काम गरेपछि पाउनु पर्ने तकमा देशले खोजेको जनता 3 करोड नेपालीले खोजेको कुलमानलाई विदाई गर्नु पर्यो।
विदाई गर्यो। 5-5 पटक आफ्नो उमेर र जागिरको अवधि नक्कली तरिकाले जन्म लगायतको कुरा सच्याएको प्रधान न्यायाधीशलाई तकमा लाए, किनभने ऊ राष्ट्रपति कहाँ घुँडा टेकेर टिका लाउनु गयो। त्यो एउटा इज्जत, नेपालीको इज्जतमाथि प्रहार भयो नि, होइन? मैले कसैको मित्र नहुनुहोस् भने होइन, तर चरित्र हेर्नुहोस् न। 5 पटक अर्को प्रधान न्यायाधीश आयो, ज्यानमारा श्रीमतीलाई टुक्रा टुक्रा पारेर काटेर ज्यानमारामा कारबाहीमा परेको श्रीमान, त्यो चाहिँ आजन्म हो कि 20 वर्ष कति कैद भएको श्रीमानलाई उसको छोरोलाई पिर पर्यो रे भनेर छोरोको माया लाएर सजाय घटाइदियो। यो कस्तो गजब कुरा हो।
तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, जस्तो अस्वस्थ प्रधानमन्त्रीको तपाईँले कुरा गर्नुभएको थियो, त्यो सबैलाई थाहा पनि छ प्रधानमन्त्री बिरामी हुनुहुन्छ। तर प्रधानमन्त्रीको केही समय अगाडिका के भनाइहरू तपाईँले सुन्नुभएको छ, मेरो जुङ्गा काला हुँदै आए, मेरो जुङ्गा चाहिँ नि पट्ठो जस्तो देखिए म, अब म पुरै ठिक छु, जुङ्गा त मेरो हेर्नु न पुरा कालो पो छ त भनेर सेतो जुङ्गा देखाएर उहाँले आफ्नै पार्टीका नेताहरूलाई यो भनेको कुरा तपाईँले पनि सुन्नुभएको छ। भने प्रधानमन्त्रीले बिरामी भन्न मिल्छ?
अब मैले के पनि सुनेको छु भने, जस्तो तपाईँले भन्नुभएको कुरा पनि सुनेको छु, त्यो सही हो। अर्को कुरा मैले के पनि सुनेको छु भने त्यही पार्टीका भूतपूर्व प्रधानमन्त्रीहरू जो 2 पटक 3 पटक प्रधानमन्त्री भए, 4 पटक पनि भए क्यारे, एउटा होइन दुईटा होइन तिनवटा भूतपूर्व प्रधानमन्त्रीले यो स्वेच्छाचारी भयो, यो अत्याचारी भयो, यसले विकास गर्न सकेन, मैले भने होइन, उनकै पार्टीको वरिष्ठतम तहको भूतपूर्व 2 पटक 3 पटक प्रधानमन्त्री भएकाहरूले भनिरहेको छ कि छैन? मैले त्यो पनि सुनेको छु। मैले किन भनिरहनु पर्यो?
तर पत्याउने कसको त? प्रधानमन्त्रीको जुङ्गा कालो भएको पत्याउने कि चारजना मान्छेले स्वेच्छाचारी भयो भने पत्याउने? तपाईँले के देख्नुहुन्छ वरिष्ठ राजनीतिज्ञको हिसाबले?
खोइ बा कसरी यसको त जवाब छैन मसँग। कसलाई पत्याउने? चारवटा भूतपूर्व तिनवटा भूतपूर्व प्रधानमन्त्री र पार्टीको उपाध्यक्ष समेत भएकोले भने पत्याउने कि एउटाले भने पत्याउने? त्यो तपाईँ नै जान्नुहोस्, मेरो केही जवाब छैन यसमा, के भनौँ?
अब ठिक छ, अब म तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याइहाल्नुभयो, सत्तारूढ दलभित्र अलिकति प्रवेश गरौँ, किनभने तपाईँले त्यो कुरालाई पनि केसरा केसरा केलाउनु पर्छ।
हजुर,
तपाईँ अभियन्ता हो, तपाईँ पुरानो राजनीतिज्ञ हो, त्यो देश रोएको छ, आमा बिरामी भएको छ, तपाईँ देखिरहनु भएको छ, त्यो कसको कारणले भएको छ भन्ने नि तपाईँले भनिसक्नुभयो। अब सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जनताले स्थिर सरकारको लागि, सुखी नेपालीको लागि, समृद्ध नेपाल निर्माणको लागि भनेर झन्डै 2/3 निकट मत दिए। आज त्यो मतको मूल्य गुमाएको हो अथवा अवमूल्यन गरेको हो अथवा काम गर्न नसकेको अथवा कहीँबाट हस्तक्षेप भएर नेकपाको सरकार यो किङ कर्तव्य विमूढ भएको हो, के देख्नुहुन्छ तपाईँ?
नेपाली जनताले हदैसम्म यहाँभन्दा बढी विश्वास गर्ने ठाउँै छैन। हेर्नुहोस् है, उहाँहरूलाई नेपाली जनताले हदैसम्म विश्वास गरेकै हो। एकपटक धोका भयो, यो हो कि होइन, लौ त लौ, फेरि अर्को पटक धोका भयो, हो कि होइन, लौ त लौ, फेरि अर्को पटक धोका भयो। त्यो एकपछि अर्को धोका हुँदा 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 यो कस्तो स्थिति भयो भने गाउँमा चाहिँ नि बाख्रा हेर्न गएको काले गोठालोले बाघ आयो बाघ आयो भनेर हल्ला गरेर गाउँले सबै बटुलिरहने, अनि एक दिन अनि रमाइलो गर्ने हो, गाउँले दौडा दौड गरेर आउने हा हुने। अनि एक दिन साँच्चीकै बाघ आयो बेला चाहिँ गाउँले काल भएर साँच्चीकै बाघ आयो बेला यो उसले बाघ आयो भनेर कराउँदा गाउँले कोही पनि नआइदिएर बाख्रा जति सखाप भयो भन्ने उखान छ नि, भनाइ छ नि। हो, नेपालको हालत त्यही भयो। पत्याए मान्छेले 4-4 बिघा जमिन पाइन्छ भनेर सामान्य मान्छेले पनि त्यति पनि सोचेन कि 3 करोड नेपालीलाई 4-4 बिघा जमिन दिने हो भने योभन्दा 3 दोबर ठुलो नेपाल चाहिन्छ। तपाईँ कहाँबाट ल्याउनुहुन्छ नेपाल?
के यिनीहरूले 4 बिघा जमिन दिन्छु भनेर भोट पाएका थिए?
ए होइन, म दशौँ वर्ष अघिदेखिको कुरा गर्छु। घाँस बाँस कपासको नारा दिए, मान्छेले पत्याए। ऋण तिर्नु पर्दैन भने मान्छेले पत्याए। बढी भएकोसँग लुटेर दिन्छु, राजासँग बेसरी सम्पत्ति छ विदेशमा राखेको छु त्यो ल्याएर दिन्छु भने पत्याए। रानीसँग राख्ने ठाउँै छैन सुनका लाप्साका लाप्सा, त्यो चाहिँ तिमीलाई एउटा कानमा ढुङ्ग्री मुन्द्री लगाइदिन्छु भने त्यो पनि पत्याए। के पत्याएन मान्छेले? अब हुँदा हुँदा यो हामीले काम गर्न नसकेका अस्थिर सरकार भयो। एकतालि हामीलाई बहुमत आएपछि अनि हामी गरेर देखाइदिन्छौँ भने त्यो पनि पत्याए। जनताले नपत्याएको केही पनि छैन। तर आज कुरो के रहेछ भने यी अयोग्य ज्ञान नभएका सिल्लीका जमात, लुटेर खान मात्रै जानेको हातमा सिप नभएको मान्छेको जमात, आफ्नो अनुकूल आफ्नो स्वार्थको निमित्त सिँगै मुलुकलाई भाँड भैलोमा हाल्नलाई पनि किन्चित असजिलो नमान्ने जमात, आफ्नै वंशनाश सत्यानाश गरेर अर्काको पृष्ठपोषण, एउटा व्यक्तिको पृष्ठपोषण गर्ने जमात, देशको राष्ट्रपति देशको नभएर पार्टीको, पार्टीकोमा पनि एउटा गुटको, गुटमा पनि एउटा व्यक्तिको, त्यस्तो हुने जमात। कहिले अर्को भए अर्को पार्टीको, अर्को भए नेपालीको भएन। हरेक चिजलाई भाग लाग्यो। विश्वविद्यालय पार्टीको, विद्यार्थी पार्टीको, शिक्षक पार्टीको, डाक्टर पार्टीको, इन्जिनियर पार्टीको, पुलिस पार्टीको, कर्मचारी पार्टीको। सिंहदरबारमा कर्मचारीले हडताल गर्ने दिन आयो। वीर अस्पतालमा डाक्टरले इमर्जेन्सी हडताल गर्ने दिन आयो। यहाँभन्दा विश्वको कुनै यो लोकमा असम्भव प्रकारका कामहरू गर्नलाई उक्साउने, उचालिरहने, आफ्नो स्वार्थको निमित्त मनपरी गराउने भाँडहरूको जमात भयो। अनि आमा बिरामी पर्ने कुरा आएन।
तर पात्र फेरिए। हिजो तपाईँ पनि सत्ताको बागडोरमा हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो। अहिले तपाईँले जे कुराको अभियान चलाउनु भएको छ, तपाईँ यो व्यवस्था ढालेर राज संस्था, राजतन्त्र अथवा राजा भएको व्यवस्थाको तपाईँ परिकल्पना गर्नुभएको छ, त्यो तपाईँको पथ प्रदर्शक सिद्धान्त हो।
हो
अब हिजो पनि राजा थिए नि, हिजो पनि राज संस्था थियो, त्यो राज संस्थाको त्यो बागडोरमा केशरबहादुर विष्ट मन्त्री भएको थियो। त्यो तपाईँले पटक पटक त्यति बेलाका कुराहरू बोलिराख्नु भएको छ। तर व्यवस्था बदलियो, मान्छे बदलिए, पात्र बदलिए, हिजो पनि प्रवृत्ति त यस्तै थियो रे नि त। अनि तपाईँहरू फेरि त्यही प्रवृत्ति दोहोऱ्याउन किन खोज्दै हुनुहुन्छ भनेर प्रश्न उठिरहेको छ क्या।
नै
प्रवृत्ति त उही हो नि।
यस्तो हो होइन। त्यो के हो भने यो अहिले राम्रो भयो क्या। हिजो के थियो पनि जनताले देख्यो, आज के भइरहेछ पनि देख्यो। त्यो दाँच्ने मौका भयो नि त। त्यही दाँच्ने मौका भएर होइन योभन्दा त त्यो राम्रो भन्न थाल्यो नि त मान्छेले। यदि दाँच्ने मौका नभएको भए त बाफरे जनताको छोरो चाहिँ नि राष्ट्रपति हुने कुरामा यस्तो कुरा गर्ने भन्छ नि त मान्छेले। कुरा त राम्रो हो नि, जनताको छोरो बन्ने कुरामा किन नराम्रो हुने होइन? राजाभन्दा राम्रो हुन्छ भनेर मान्छेले पत्यायो नि त, भएन नि त। यहाँ त एउटा राजा हटाएर 600 राजा पो जन्माउनु गरेर रहेछ भन्ने भयो। ए यस्तो पो भएछ भनेर जो अहिले जो महसुस जो भइरहेको छ त्यसले हो यो अहिलेको यो स्थिति फरक परेको। त्यसो भएको हुनाले हेर्नुहोस्, संसारमा देउताको त सयका सय हुँदैन, मान्छे कहाँ हुन्छ? मैले गल्ती गर्दिनँ र मैले नियतवश त्यो काम गरेको छु कि नजानिकन गर्दा गर्दै त्रुटि भएको छ, खालि फरक यति मात्रै। मेरो माटो, मेरो घर, मेरो घर बारी काल्नको स्याहार सम्हार कसरी हुन्छ भन्ने कुरा बाबा मैले जानेको छ। त्यसको लागि विदेशी गुहार्नु पर्दैन।
हाम्रो भनाइ यति मात्रै हो। अब विदेशी गुहारेपछि हुने परिणामको यो जुन आयो, आफ्नो पहिचान नभएको देश हुन्छ कहीँ? हामी पहिचान हरायौँ।
तुलना गरौँ न त, हिजो के कारणले ठिक थियो र त्यो व्यवस्था फेरि अथवा ती पात्र फेरि अब आवश्यक भयो, अहिले के कारणले बेठिक भयो, हिजो के कारणले ठिक थियो? हिजो बोल्न पाइन्थेन, प्रजातन्त्र थिएन, अभिव्यक्ति स्वतन्त्रता थिएन, अहिले जस्तो हरेक कुराको विकास भएको छ नि।
नै
हिजो रेडियो टेलिभिजन कमै थिए, बैङ्कहरू खोलेका थिएनन्, शिक्षण संस्था थिएन, स्वास्थ्य चौकी थिएन। अहिलेकाले भनेको कुरा गर्दैछु है म, हुँदा हुँदा रेल र पानी जहाजको कुरासम्म आइपुग्यो अहिलेका मान्छेहरू। भने हिजो के ठिक थियो, आज के बेठिक भयो, तुलना गरिदिनुहोस् न त।
नै हेर्नुहोस्, कति कुरा चाहिँ नि यो दाँच्नै नमिल्ने कुरा छ कि। जस्तो तपाईँको हिँड्ने बाटै नभए ठाउँमा कसैले गोरेटो बाटो बनायो भने त्यो ठुलो राम्रो कुरा भयो। गोरेटो बाटोमा घोडेटो बनायो भने राम्रो कुरा भयो। घोडेटोमा गाडी जाने बाटो बनायो, राम्रो कुरा भयो। अब त्यो गोरेटोसँग अहिलेको 6 लेनको बाटोको दाँजो गर्नुभयो भने अहिले त 6 लेनको बाटो छ, हिजो त घोडेटो मात्रै थियो भन्यो भने त्यो कुनै दाँजो हुँदैन नि। भने तपाईँले स्कुल भन्नुहोस् न, आज तपाईँ बिए एमए कति पढ्नुभयो, तपाईँको योग्यता के छ त्यो मलाई थाहा छैन, त्यो होला, तर तपाईँ सुरु त एक क्लासबाट गरे हो नि। तपाईँ एक क्लासमा राम्रो विद्यार्थी भएर पास भएर दुईमा, दुईमा पास भएर तिन हुँदै हुँदै आएको हो नि। कि जन्मिने बित्तिकै बिए पास हुनुभयो? होइन नि। त मेरो गुनासो चाहिँ छ, आज बिए पास भएको केटाले मलाई कुन मास्टर साहबले स्कुलमा कुन विषयमा के गरिदिया हुनाले म आज यस्तो भएँ, मेरो बाबुले मलाई के शिक्षा दिया हुनाले म यहाँसम्म भएँ, के चाहिँ कुरा नसिकाइदिया हुनाले आज मैले दुःख पाएँ। यो हरेक मान्छेले यो समीक्षा गर्छ कि गर्दैन? त्यही समीक्षा गर्नुहोस् न, त्यो चाहिँ आफै थाहा पाउनुहुन्छ।
तर तपाईँले अघि भन्नुभयो नि विश्वविद्यालयका कुरा गर्नुभयो, भागबन्डाका कुरा गर्नुभयो, जे जे नातागोताका कुरा भए हिजो पनि हुन्थे र आज पनि त्यो छ भन्ने मान्छेहरूको जमात छ है, त्यही भएर मैले सोधेँ।
छैन। परिणाम यस्तो क्या, परिणाम यस्तो क्या, एउटा छात्रवृत्तिको कोटा छ। म तपाईँलाई एउटा गजबको कुरा भन्छु। म 5 पटक शिक्षा मन्त्री भएको मान्छे हुँ, 2 पटक सहायक मन्त्री, 2 पटक राज्य मन्त्री, 1 पटक पुरा मन्त्री, शिक्षामा मात्रै। त्यति बेला शिक्षा तथा संस्कृति मन्त्रालय भन्ने थियो। मैले इन्डियन, पाकिस्तानी, रसियन कुनै पनि राजदूत वा राजदूतावास मार्फत यस मुलुकको एउटा बच्चालाई छात्रवृत्ति, स्कलरसिप वा बक्सिसमा सिफारिस गरेको छैन। म त चुनाव लडे मान्छे हुँ नि, 100 जना मान्छेको दबाब थियो होला नि मलाई, मेरो छोरालाई यति भनिदेऊ न तिमीले, राजदूतलाई यति भनिदेऊ न, डाक्टर बन्न पाउँछ, इन्जिनियर बन्न पाउँछ। मलाई कतिको दबाब थियो होला तपाईँ कल्पना गर्नुहोस्। तर म तपाईँलाई आज सार्वजनिक भन्दैछु, अहिलेसम्म नभनेको कुरा भन्दैछु। यहाँ देशको प्रधानमन्त्री छोराछोरीको छात्रवृत्तिको निमित्त राजदूत र राजदूतको सेक्रेटरीको चाकरी गर्छन् हो, यो रात दिन छ्यास छ्यास्ती भनिराखेका छन्। म 5 पटक शिक्षा मन्त्री भएको मान्छे हुँ। मैले प्रत्येक राजदूतलाई बोलाएर, मन्त्रालयमा बोलाएर, खबरदार, यो तपाईँको निजी छात्रवृत्ति होइन, तपाईँको मुलुकले मेरो मुलुकलाई छात्रवृत्ति दिएको हो भने यो छात्रवृत्तिको छनौटको प्रक्रिया हुनुपर्छ। त्यो प्रक्रियाले जो छानिन्छ त्यो जानुपर्छ। तपाईँले मनपरी बकस दिन पाउनुहुन्न। त्यस्तो गर्नुभयो भने म यो रोकिदिन्छु। मैले ठाँटका साथ भनेको बहादुर हुँ म। र आजसम्म म दुई दुई पटक ललितपुर जिल्लामा आम निर्वाचन लडेर जित्या मान्छे हुँ। मलाई कति दबाब थियो होला, केशरबहादुरले यति भनिदिए भए मेरो इन्डियामा डाक्टर बन्थ्यो मेरो छोरो, इन्जिनियर बन्थ्यो, पाकिस्तानमा बन्थ्यो, श्रीलङ्कामा बन्थ्यो, रुसमा। त्यति बेला कतिसम्म चलन थियो भने रुसमा चाहिँ तपाईँको टेस्ट पास गरे मान्छे अहिले यहाँ ठुल्ठुला इन्जिनियर छन्, म चिन्दछु। यहाँबाट चाहिँ नि बिना पासपोर्ट उडाएर बम्बे पुऱ्याएर बम्बेमा जहाजमा हालेर लगेर मास्कोमा लगेर डिग्री दिएको छ। यो देशको विरुद्धमा भएका षड्यन्त्र कस्ता कस्ता छन् त्यो हामीलाई थाहा छ। अब यो कुरा जुन दुनियाँलाई थाहा छैन नि, तर म त्यो हैसियतमा अडेको मान्छे हो। म तपाईँलाई अर्को एउटा कुरा भनौँ, यो टिचिङ हस्पिटल, यो त्रिवीको चाहिँ टिचिङ हस्पिटल त्यो विश्वविद्यालय अन्तर्गतको हस्पिटल हो। त्यसको निर्माणको साँचो मैले बुझाएको हो मैले, र त्यहाँको डिनसँग मैले लिखितमा सम्झौता गरेको, म कुनै पनि मान्छेलाई मेरो तर्फबाट सिफारिस गर्ने छैन। तपाईँले कसैलाई तेरो र मेरो गरेर छात्रवृत्तिमा मन परी गर्नुभयो भने म तपाईँको जागिर खाइदिन्छु। दुईजना मन्त्री र डिनको बिचमा आफ्नो अन्तर्गतको डिन, त्यो डिन भने मेरो अन्तर्गतको हो, कर्मचारी हो नि, मैले उसँग लिखित सम्झौता गरेको छु।
तपाईँ कर्मचारी हो, प्रोटोकलै बिर्सेर,
महाराजलाई जाहेर गरेको छु, सरकार दरबारका मान्छेले जबरजस्ती गर्छन्, हस्तक्षेप गर्छन्, त्यसमा रोकिबक्सिनुपर्छ। आज टिचिङ हस्पिटलको इज्जत प्रतिष्ठा जो छ त्यति बेलाका डिन, त्यति बेलाका प्रोफेसर र हाम्रा कारणले भएको हो। वाह, यहाँ त तागतवान यस्तो निष्पक्ष र यस्तो लायकका डाक्टरहरू छन्। टिचिङ हस्पिटलको डाक्टरको ठुलो इज्जत छ, नाम छ, किनभने त्यो निष्पक्ष प्रतिस्पर्धामा योग्य मान्छेहरू मात्रै छ त्यहाँ।
तर आज छैन त्यो।
छैन। त्यसैले अब दाँज्नुहोस् त,
यति भए बुझ्नेलाई इसारा काफी।
अब सेवा दाँज्नुहोस् है, बुझ्नु। त्यो म एक होइन यस्तो सयौँ उदाहरण दिन सक्छु, सयौँ। म तपाईँलाई एउटा कुरा भनौँ, यहाँ ठुल्ठुलो अरू पोलिटिकल मान्छेहरू अन्याय परेपछि मान्छेले विद्रोह गर्छ नि, विद्रोह गर्ने त स्वाभाविकै हो नि। यहाँ धेरै मान्छेहरूलाई अन्याय भएको छ, त्यो अन्याय चाहे जसले गरे होस्, पञ्चायतकालमा गरे भए पनि अन्याय अन्याय नै हो, त्यसको परिणाम उसले भोग्नुपर्छ। मैले भन्ने गरेको छु नि अहिले माओवादीलाई, ए भाइ 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदलीय व्यवस्थाले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन तत्त्व हो, कुन चराको नाम हो? अझ छोटो भाषामा भन्ने हो भने त यो फुच्चेहरू को हो भन्नेसम्म भनेको छु मैले। जसले हिसाब नबुझाएर सुख पाउला? हिसाब धेरै छ बुझाउनु पर्ने। घुँडामा वर्षमा 41 दसैँमा सुरुवाल फेरेर लाउन नसक्ने नेपाली जनतालाई बन्दुक र गोली किन्ने नाममा त्यसको भैँसी भिरबाट लडाएको छ, त्यसको खसी बोका खाइदिएको छ, के मात्रै गरेको छैन। म त भन्छु हेर्नुहोस्, मान्छेलाई थप्पड दिएको बरु कम सजाय होला, त्यो जिन्दगीभर कमाइ गरेर घुँडा फाट्या सुरुवाल फेर्न नसक्ने मान्छेको एउटा खसी खाइदिनु भनेको त्योभन्दा ठुलो अपराध अरू केही पनि हुँदैन। मनपरी त्यस्तो मनपरी गर्न पाइन्छ राज्यको नाममा? अनि यो त अहिले त देशै भाँडभैलोको हुनुको पछाडि तपाईँको हातमा सिप पनि छैन, तपाईँको दुईवटा ज्ञान पनि छैन, तपाईँ पढे लेखा पनि छैन, उमेर यो भइसक्यो, अब स्कुलमा तपाईँ 7 क्लासबाट 8 क्लासमा जान सक्नुहुन्न, तपाईँलाई खाने बानी लागिसक्यो, अब के खानुहुन्छ? अनि मान्छे पिट्ने लुट्नेदेखि बाहेक अरू जाने के छ? यस्तो पनि व्यवस्था हुन्छ। जुन सिस्टम फलो गरेँ भन्नुहुन्छ तपाईँ, कहाँ छ त्यो आज? यत्रो 10 वर्षको जनयुद्ध, 10 वर्षको तालिम, 20औँ वर्ष कहाँ माओवादी कहीँ खोजेर पाइन्छ? यो त ओलीसँग पदको झगडामा पो लागिरहेछ।
अब
लखौँ मान्छेलाई यदि यो हातको सिपमा र यो माटोमा स्याहारमा लगाएको भए आज देश कहाँबाट कहाँ पुग्थ्यो? मसँग त्यो तागत हुँदो म त्यो काम गर्थेँ। मैले भने किन टेर्ने तपाईँले, म त लट्ठी हिर्काउने होइन, गोली हान्ने होइन, तर तपाईँले भने मलाई मान्न बाध्यता थियो, किनभने नभए तपाईँले मलाई मारिदिनुहुन्थ्यो। भएको नभएको भनिहाल्ने, घुँडा फाट्या सुरुवाल लाएर पनि मैले तपाईँलाई पैसा बुझाएको छु। यो देशका मास्टरहरू भने कहाँ छन् यिनीहरू, कहाँ छन् यिनीहरू? हप्ताको एक दिन, शनिबारको एक दिन को चाहिँ नि सिँगै जीवनभरिको तलब उनीहरूले बुझाएको होइन। त्यो हिसाब नखोजे पो त, तर हिसाब खोज्छ एक दिन मान्छेले। देशभरिका शिक्षकले मैले चाहिँ मेरो पसिनाले कमाएको, उसले पनि ठगेर कमाएको भए भगवान् जानोस्, होइन भने मेरो पसिनाले कमाएको महिनाको 4 दिनको तलब तिमीले केमा खर्च गर्यौ भनेर सोध्ने कि नसोध्ने?
अब नि तपाईँले यो कुरा गर्नुभयो, जनताले आशा गरेका थिए कम्युनिस्ट पार्टी आयो, छिमेकी उत्तर छिमेकीमै हेरौँ न त्यहाँ कम्युनिस्ट,
होइन, यो म यसैमा बिचमा क्षमा पाउँ रोकेर, कम्युनिस्ट पार्टी कम्युनिस्टै होइन त कहाँबाट पार्टी आउनु?
तर नाम त राखेका छन् नि, चुनाव चिन्ह त होसियार,
नाम राखे त हो, अहिले ऊ छैन, नमस्ते गर्दाखेरि मुठी उजाउने छैन, त्यो के हो? त्यो जोक हो नि। तपाईँ जुनप्रति तपाईँको आस्था भरोसा विश्वासको रौँ बराबर तपाईँले काम गर्नुहुन्न। मैले अघि भर्खर भनेँ नि, बाटो हिँड्दाखेरि किसानको मुला कुल्चेको, तोरीबारी माडिएकोमा त्यो किसानलाई पैसा धनीसँग खोसेर ल्याएर भए पनि त्यो किसानलाई पैसा तिर्ने माओवादी माओसेतुङले गरे चाहिँ त्यो हो।
तिनीहरूले त्यसलाई पथप्रदर्शक सिद्धान्त।
अब त्यो बोकेर हिँड्याले चाहिँ गरे चाहिँ के भन्दा यहाँ ढुकुटीको हाम। अनि
अब उत्तर खोज्ने बेला आयो। 52 सालमा जनयुद्ध भयो, 52 सालमा एमाले पनि थियो, 52 सालमा एमालेसँग मिलेर अहिलेको स्थिति बना भए पनि हुन्थ्यो। 10 वर्ष जनयुद्ध भयो, 17,000 मान्छेले ज्यान गुमाए, कति अङ्गभङ्ग भए, विस्तृत शान्ति सम्झौता भएको आज मात्रै 14 वर्ष भएको छ। यो बिचमा 3300 मान्छे अझै बेपत्ता छन्, त्यो अहिलेसम्म खोजेको छैन, कहिले कसले खोज्ने हो थाहा छैन। अब मैले भन्न खोजेँ त्यत्रो जनयुद्ध गर्यो, तपाईँले त्यो प्रश्न उठाइसकेपछि 75 साल जेठ 3 गते एमालेसँग मिल्नु रहेछ र आज यो रमिता देखाउनु रहेछ। अब प्रश्न सोध्ने बेला भएन जनताले, किन भएको थियो जनयुद्ध?
प्रश्न सोध्ने होइन भने अब हटाउने बेला भयो भन्दैछु। प्रश्न सोध्ने बेला त गयो, घट्क्यो, त्यो ढिलो भइसक्यो। अब यो त हुँदै होइन रहेछ नि त। नक्कली यिनीहरू आकाशमा खेती गर्ने रहेछन्, आकाशमा कुखुरा पाल्ने रहेछन्, उसको कुखुराले आकाशमै फुल पार्दो रहेछ, त्यो आकाशमै उसले फुल पकाउँदो रहेछ, ती कुखुराको मासु पकाउँदो रहेछ, ती खुवाउँदो रहेछ। अहिले दुनियाँले बुझेको कुरा यही हो। त्यसो भएको हुनाले यो फजुल काममा लाग्नु भएन। अब देशको पहिचान नभएको देश हुँदैन, यो पहिचान फिर्ता ल्याउनु पर्यो। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, दुःख पाएकोलाई हेर्नुपर्छ। हिजो इतिहासका क्रममा गल्तीले, भुलले वा कसैले दबाबले जबरजस्ती गरेको के भन्छ उत्पीडित भएको, पीडा दिएको, उत्पीडित भएको जमातलाई आज तपाईँले यो कुरा बुझिसकेपछि विशेष ध्यान दिनुपर्छ।
तर नि
यो पख्नुहोस्। त्यसो भएर यो त्यसको माध्यम सङ्घीयता होइन। देशको प्रमुख भनेको देशको संरक्षक हुनुपर्छ, एउटा व्यक्ति वा एउटा मान्छेको राष्ट्रपति होइन। हामीले भनेको कुरा त्यही हो। त्यसो भएर संवैधानिक राज संस्था चाहियो, पहिचानसहितको हिन्दू अधिराज्य चाहियो र पछाडि परेको क्षेत्रलाई हेर्ने नाममा सङ्घीयता ठिक होइन भन्या हो है।
के हो तपाईँहरूको एजेन्डा?
हाम्रो एजेन्डै त्यही हो, हाम्रो यो दल होइन, पार्टी होइन। त्यसो भएको हुनाले यसको त हामीले त यो पर्सि 15 गते त यो यहाँ उपत्यकाको जिल्लाको साथीहरूले जुलुस गर्दै हुनुहुन्छ। मैले होइन, म अहिले भनिहालेँ, म ऊ गर्छु, निम्त गरेको छु बिपीका चेला नेता साथीहरूलाई।
यो विषयमा त म आउँछु,
मेरो साथी हुनुहुन्छ हाम्रो चाहिँ नि विपिन कोइराला, उहाँ पनि आउँछु भन्नुभएको छ। म तपाईँको मार्फतबाट मलाई आयो यो चर्चा पनि गर्नु नै थियो कि बिपीले पनि प्रजातन्त्र चाहियो, राजा चाहियो किन भन्या होला? जुन राजाको कारणबाट दुःख पाई दशौँ वर्ष दुःख भएको मान्छेले राजा नभए त देश रहन्न किन भन्या रहेछ?
किन रहेछ त्यो त अब खोज्ने बेला भयो
हो त अहिले अब एउटा अलिकति चेतनशील मान्छेले बुझ्नु पऱ्यो नि, किन भन्या होला यस्तो काम, ठिक भन्या रहेछ, म पनि यसमा छु भन्नु पऱ्यो। अब अर्को उपाय छैन। काङ्ग्रेसले व्यक्तिगत रिसको भरमा यो चाहिँ नि आफ्नो विधानबाट चाहिँ नि आफ्नो पार्टीको प्रमुख अङ्ग संवैधानिक राज संस्था नै झिक्यो नि। आज काङ्ग्रेसको गति हेर्नुहोस् न। म उहाँकै परिवारहरूले उसले हिजो अस्ति मनिषा कोइरालाले भन्दै हुनुहुन्थ्यो बिपीको बाटो छोड्यो, काङ्ग्रेस पतन भयो।
हो। त्यति मात्रै होइन, अहिले सामाजिक सञ्जालमा एउटा कुरा आएको छ, तपाईँले ल्याउँदा बित्तिकै मैले ठ्याक्कै सम्झेँ। पञ्चहरू राप्रपाहरूले राज संस्था छोडे, यो गति भयो। काङ्ग्रेसले बिपीको पद छोड्यो, यो गति भयो। नेकपा एमाले जबज छोड्यो, यो गति भयो। प्रचण्डको पार्टी माओवादीले प्रचण्ड पद छोड्यो, यो गति भयो।
हजुर हो त छ।
यो सत्य छ नि कुरो। भनेपछि अब के गर्ने त, सबैले छोडिसकेछन्, के भयो त हामी?
सबै मिलेर आफ्नो मुलुकको समस्या हामीलाई नै थाहा छ, आफ्नो घरको समस्या हामीलाई नै थाहा छ, आफ्नो टोलको समस्या हामीलाई नै थाहा छ। कुनै विदेशी वा कसैको स्वार्थको पालित पोषित निर्देशित व्यक्ति व्यक्तित्व अङ्ग नबनौँ। यो मुलुक रहे हाम्रो इज्जत प्रतिष्ठा रहने हो। तपाईँ हाम्रै पिता पुर्खाले बनाएको देश हो यो। देशको रचना गरेको संस्थाको इज्जत प्रतिष्ठा गर्दै त्यसलाई संरक्षक बनाउँदै संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र कायम गरौँ। तपाईँ हामी सबैको गुमेको कुरा पनि आउँछ, भलो पनि हुन्छ, सबै कुरा हुन्छ।
गुमेको कुरा आउँछ। तर नि यहाँनिर एउटा प्रश्न के उब्ज्यो भने यो विषयमा, तपाईँको आन्दोलनको विषयमा, राज संस्था चाहिन्छ भनेर दिनानुदिन निस्केका जुलुसको विषयमा म अन्तिममा कुरा गर्नेछु, त्यो तपाईँसँग म उत्तरको अपेक्षा पनि राखेको छु। त्योभन्दा अगाडि मैले के चाहेँ भने, जस्तो मैले अघि जोड्न खोजेको थिएँ, तपाईँले ठ्याक्क बोल्नु भएको थियो, उत्तरतिर चिन छ जहाँ कम्युनिस्ट शासनबाट आयो, माओ सेतुङले नयाँ जनवादी गणतन्त्र स्थापना गरे, कम्युनिस्ट छ त्यहाँ, विकासको कुरा गर्ने भने विश्वको सर्वशक्तिमान देश हुँदैछ। छेउमा यहाँ कम्युनिस्टको लोगो भिरेर तपाईँले भने जस्तो चरित्र त छ छैन, त्यो अर्को बहस होला। यहाँ आन्दोलन भयो, सरकार छ, तर हामी यो उनीहरू त्यो, यो किन भयो त?
उनीहरू सकली कम्युनिस्ट, यो नक्कली कम्युनिस्ट। उनीहरू सकली कामका मान्छे, यो कागजी बाघको मान्छे। फरक यति हो।
त्यति फरक हो। अब यहाँ चाहिँ नि अहिले कम्युनिस्ट पार्टीभित्र पत्रयुद्ध चलेको छ, अध्यक्ष द्वयको, पुष्पकमल दाहाल र केपी ओलीको बिचमा पत्रयुद्ध चलेको छ।
त्यही
यो बुर्जुवा पार्टीमा पनि हुँदैन भनेर उनीहरू आफै भन्छन्। यो पत्रयुद्धलाई कसरी लिनुभएको छ? एकले अर्कालाई त तल्लो स्तरको आरोपलाई नि जाली झेली भने,
ननुहाएको म यसरी भनौँ, हाम्रो गाउँको सर्वसाधारण सबै दाजुभाइहरूले प्रयोगमा गर्ने र बुझ्ने कुरा, ननुहाएको मान्छेले कन्याउन थाल्नुभयो भने छारो उठ्छ कि आफ्नै जिउबाट। नुहाएको मान्छे चाहिँ कन्याएर नि छारो उठ्दैन। ननुहाएको मान्छेले कन्याएपछि अब आफ्नो आङको छारो आफै उडाउने हो, त्यो कसैलाई मतलब नभएको कुरा हो। यिनको छारो उडाइले मलाई के मतलब? त्यो देशलाई मतलब नभएको कुरामा यिनीहरू 24, हेर्नुहोस् त अहिले कोभिडको यत्रो चाहिँ नि मरौँ कि बाँचौँ, रुँ कि हाँसौँ भइरहेछ, पटक पटक यत्रो लकडाउन भयो होइन, देशको सम्पत्तिको यत्रो खर्च भइरहेको छ, दुर्गति हेर्नुहोस् त।
तर देशलाई मतलब त छ नि विष्टजी। डेडलकको अवस्थामा भयो, देश विकास छैन, सारा कुरा ठप्प छ, भ्रष्टाचार ह्वात्तै बढ्यो,
तब यसरी डेडलक गर्न पाइन्छ भने, तपाईँ र म झगडा गरेर सिँगै यो संसारलाई दुःख दिइरहन पाइन्छ भने मेरो भनाइ त्यो
खै त बन्धक भयो त देश र जनता त बन्धक भए कम्युनिस्ट पार्टीका कारण।
भयो।
तपाईँहरूले के हेरेर बस्नुभयो भन्ने प्रश्न उठ्न थाल्यो।
त्यही त अब यी आन्दोलनको आह्वान भएको छ, 15 गते यहीँ उपत्यकामा छ, तपाईँहरू पनि यहीँ हुनुहुन्छ, आइदिनुहोस्, तपाईँको तर्फबाट सक्ने जति सहयोग गरिदिनुहोस्, खिचिदिनुहोस्, भनिदिनुहोस्, देखाइदिनुहोस्। अहिले जो गरिदिइरहनु भएको छ तपाईँलाई धन्यवाद छ। यही हो, सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नु पर्यो, हटाउनु पर्यो यिनीहरूलाई।
अब नेकपाभित्र पत्रयुद्ध मैले भनिहालेँ, एउटा अध्यक्षले अर्कोलाई जाली झेली भन्न थाले, जाली झेलीले यो देश चलाएको जस्तो देखिन थाल्यो, हाम्रा देश चलाउने ठाउँमा जाली झेली रहेछन् उनीहरूको आरोपले त्यो भन्छ। अब यही बेला राष्ट्रपति ल्यायो, जनताको छोरी राष्ट्रपति हुनुहुन्छ, जनताको छोरो राष्ट्रपति, गर्व गरे यिनीहरूले। तर आज त्यो राष्ट्रपतिले पहिला आफू जुन पार्टीमा थियो त्यो पार्टी छोडेर राष्ट्रपति भइसकेपछि फेरि त्यही पार्टीको मायाले अध्यक्ष द्वयलाई बालुवाटारमा बोलाएको छ, कहिले कहिले के गरे के अरे शीतल निवास बोलाएको छ, पार्टीको आन्तरिक मामिलामा राष्ट्रपति खेलेको छ। यो राष्ट्रपति पार्टीको राष्ट्रपति हो कि देशको राष्ट्रपति? तपाईँ भनिदिनुहोस्।
होइन, उहाँ पार्टीको नि होइन, उहाँ ओलीजीको मात्रै। किन भन्नुहुन्छ भने मेरो तपाईँकै मार्फतबाट आह्वान छ, अनुरोध छ राष्ट्रपतिजीलाई, नेपाली काङ्ग्रेसमा देउवाजी र अर्कोजी झगडा गरिरहनुहुन्छ, रामचन्द्र पौडेल, तपाईँहरू दुईजना झगडा नगर्नुहोस् भनेर त्यो राष्ट्रपतिले भनिदिनु पर्यो।
रामचन्द्र पौडेल,
लौ न, कस्तो कुरा होला।
कमल थापाहरूले नि भनिदिनु पर्यो,
यहाँ चाहिँ नि यो तिनवटा अध्यक्ष भएर बर्बाद भइरहेछ त्यो राप्रपा, होइन? भनिदिनु पऱ्यो, लौ न तपाईँहरू मिलेर एउटा मात्रै अध्यक्ष हुनुहोस् भनेर त्यो लोहनीलाई, पशुपतिलाई र कमल थापालाई भनिदिनु पऱ्यो त्यो राष्ट्रपति।
थापालाई।
किन न ल म बिग्रिएको कुरामा किन पिर्न, छ छजना राष्ट्रपति उहाँ मधेसवादी दलका साथीहरू चाहिँ झगडा गरेर हैरान छ, लौ न तिमीहरू मिल भनेर किन नभने होला।
जनता समाजवादीमा त्यस्तै थियो
उहाँलाई ओली र गौतमको झगडा, ओली र उहाँको के अरे राष्ट्र प्रचण्डको झगडासँग मात्रै मतलब भएको चाहिँ नि राष्ट्रपति छ।
प्रचण्डको।
अब गर्ने के?
अनि
योभन्दा लाजमर्दो कुरा अरू केही हुन्छ भन्नुहोस् त। म यही नै ल मेरो तपाईँ मार्फत विनम्र अनुरोध छ, यो रामचन्द्र पौडेल र शेरबहादुर देउवा झगडा गरेर यो नेपाली काङ्ग्रेस भुसुक्कै बिग्रियो। लौ न यो काङ्ग्रेस बिग्रिया मलाई पनि हेर्न रहर छैन। यो कुरा मैले भनेर राष्ट्रपतिले किन नभनिदिया होला? यस्तो पनि राष्ट्रपति हुन्छ?
यही बेला फेरि चिनिया राजदूतको सक्रियता गएको वैशाख यता ह्वात्तै बढ्यो, दुईटा महिला भनेर भन्छन् है बाहिर।
तपाईँलाई चाहिँ नि परलोक बोलाउने, सीमाभन्दा बाहिरलाई सँग खेल्ने खेलाउने, उनबाट आश्रित पालित पोषित निर्देशित हुने बानी लागेको छ। चिनिया नै हिन्दुस्तानी जो आइहाल्छ नि बेला बेला, एउटाको लागि हिन्दुस्तानी आउँछ होला, अर्कोको लागि चिनिया आउँछ होला, अर्कोको लागि हुँदा हुँदा त्यो युरोपियन पार्लियामेन्टको त ले त फुर्ती गर्छ
होइन, एउटा चिनिया राजदूत, एउटा कर्मचारी, सहसचिव सरहको कर्मचारीले सत्तारूढ दलको प्रधानमन्त्रीलाई, अध्यक्षलाई, नेपालको सबैभन्दा सम्मानित पदको राष्ट्रपतिलाई भेटेर प्रभावित गर्न मिल्छ र भन्ने एउटा सार्वभौम सत्ता सम्पन्न देशलाई।
होइन। अब तपाईँको कुरामा एउटा कुरा मेरो के चित्त बुझेन भने त्यो राजदूत जेसुकै होस् त्यो देशको प्रतिनिधि हो, त्यो सचिव हो कि उपसचिव होस् हामीलाई मतलबको कुरा भएन। आजको दिन चीनको प्रतिनिधि हुन् तिनी, होइन?
उनले त्यो काम गर्नुहुन्थ्यो कि हुन्थेन त्यो कुरा आफ्नो ठाउँमा छ, तर राजदूत भने प्रतिनिधि नै हो। तपाईँले निम्ता गर्ने बानी लगाइसक्नुभयो। अघि हिजो एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्रीको सुत्ने कोठासम्म चप्पल पड्काएर जानुभयो। मैले पनि तपाईँको भाषा मलाई चित्त बुझेन, चप्पल पड्काओस् कि बुट पड्काओस्, तपाईँले कोठामा किन बोलाउनु भयो? कुरा यो पो हो नि त, खाली खुट्टा जाओस् कि ला, चप्पल पड्काएरलाई एम्फेसिस किन गर्नुहुन्छ?
खाली खुट्टा जाओस् कि लाओस्, बोलाउनु ठुलो कुरो भयो।
चप्पल लाएर गएपछि चप्पल पड्किन्छ, त्यो त कोही ठुलो कुरा भएन भनेर भने है। यो त आम भइसक्यो क्या। त्यसो भएर त स्वाभिमानी नेपालीले कुनै बेला कुनै राजदूतलाई जुत्ताले हाने नि, हानेन?
हाने सोलुखुम्बुमा हाने।
अब यति बुझ्नुहोस्, यहाँभन्दा बढी के भन्नु
अब यहीँनिर नि जस्तो प्रमुख प्रतिपक्ष हरायो, काङ्ग्रेस हरायो, काङ्ग्रेस हराएको सूचना यो देशमा पनि काङ्ग्रेस छ र भन्ने तरिकाबाट सामाजिक सञ्जालमा देखिन्छ। यसरी नाङ्गो हस्तक्षेप भएको छ विदेशी। राष्ट्रपतिले आफ्नै पार्टी जसो गरेर पार्टीका अध्यक्षहरू भेटिरहेछन्, पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गरिरहेछन्। कहाँ छ काङ्ग्रेस? बीपीको काङ्ग्रेसको कुरा गर्नुभएको थियो तपाईँले, छैन।
छैन, छैन, काङ्ग्रेसै छैन। त्यही भएर त मैले भने नि, बिचरा उहाँ मनिषा कोइरालाले अस्ति भन्नुभयो भने बीपीको लाइन छोडेर काङ्ग्रेस बदनाम भयो भनेर कुरा हो नि, काङ्ग्रेस छैन।
तर अब काङ्ग्रेसमाथि पनि त प्रश्न उठ्छ होला नि, हिजो काङ्ग्रेसको सरकार हुँदाखेरि राजदूत घर घरै
मूल प्रश्न नै काङ्ग्रेसमाथि उठ्छ। यो त अहिलेको एपिसोड हो, यो एमाले माओवादी भने त यो देश त काङ्ग्रेसको हो नि, काङ्ग्रेसले बिगारे हो नि, काङ्ग्रेसले बनाएको हो, काङ्ग्रेसले बिगारे हो। यो काङ्ग्रेस कस्तोसम्म काङ्ग्रेस थियो र कहाँ आइपुग्यो हेर्नुहोस्।
नैतिकता छैन
म तपाईँलाई एउटा उदाहरण बताउँ। 7 सालमा चार नचार जे होस् फेरि दिल्ली सम्झौता भयो। दिल्ली सम्झौतामा के भयो? अब उपरान्त नेपालमा नेपाली जनताले बनाएको संविधानबाट नेपालको राज्य व्यवस्था सञ्चालन हुनेछ भनेर दिल्लीमा सम्झौता गरेर त्यस कुराको घोषणा तत्कालीन महाराजधिराज त्रिभुवन महाराजधिराजले घोषणा गरेको, जनमत सङ्ग्रह गरेर संविधान सभाबाट संविधान बनाउने भनेर 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेसले पनि त्यो संविधान सभा गरेन। किन होला?
किन होला? आज भनिदिनुहोस्,
काङ्ग्रेसले जवाफ दिनु पर्यो। मेरो तपाईँको मार्फतबाट आम काङ्ग्रेसलाई प्रश्न छ, किन होला? आफ्नै सन्त नेता एउटा ट्याङ्का, एउटा सुराई र एउटा छाता बोकेर बालुवाटार पसेको नेता निस्किँदाखेरि पनि त्यही सुराई, त्यही छाता र त्यही ट्याङ्का बोकेर निस्केको सन्त नेताले बनाएको आफ्नै संविधान आफ्नै काङ्ग्रेसले किन च्यात्यो होला? यो जवाफ मैले दिने होइन, काङ्ग्रेसले दिनुपर्छ। त्यो बनाएको चिजमा सुधार नगरिकन त्यसलाई फ्याँकेर माओवादीको पछि किन लाग्यो होला? राजनीतिको नाममा, राजनीतिमा जे पनि चल्छ भन्ने नाममा 6 महिना अगाडि टाउको मोल राखेको प्रधानमन्त्रीले 6 महिना पछाडि त्योसँग घाँटी किन जोड्यो होला? यो जवाफ मैले दिने होइन, भलै मेरो आफ्नो धारणा छ यसमा, आफ्नो ठाउँमा छ, म अहिले भन्दिनँ, त्यो काङ्ग्रेसले भन्नुहोस्, पहिला काङ्ग्रेसले भन्नुपर्छ।
तपाईँको धारणा भनिदिनुहोस् न।
देशमाथि यत्रो खेलवाड कसले गर्यो? काङ्ग्रेसले गर्यो नि। म अहिले सरकारमा एमाले भएको हुनाले म एमाले भने त कस्तो भने एमाले हो वास्तवमा यसको नाम, एमाले, एकीकृत मार्क्सवादी र लेनिनवादी एक हुँदाखेरि एमाले हुन्छ, हो कि होइन भन्नुहोस् त?
मारले किन? ए
अब ए मार्ले झिकेर एमाले मात्रै बनाएका, यो जन्मदा ए मार्ले हो। ओहो, मार्ले भन्ने शब्द त राम्रो भएन नि भनेर त्यो मार्ले झिकेर एमाले बनाएका, एकीकृत मार्क्सवादी र लेनिनवादी है, एमाले।
जोड्दाखेरि ए मारले
माओवादी जुटिन आयो। 18 वर्षसम्म यत्रो चाहिँ तपाईँले भने जस्तो 17,000 मान्छेको ज्यान गएको छ, लाखौँ लाख मान्छे घरबार विहीन भएको छ, घाइते भएको छ, सम्पत्ति सिद्धिएको छ, सत्यानाश भएको छ। आफ्नै मुलुकमा लाखौँ लाख मान्छे सुकुम्बासी बनेको छ। त्यस्तो पार्टी आज नाम निशान के पनि छैन। कहाँ छ ए माओवादी भन्ने पार्टी? कहाँ छ?
तपाईँले हिसाब खोज्नु पऱ्यो भने कोसँग खोज्ने? अब व्यक्तिसँग खोज्ने कि माओवादी पार्टीसँग खोज्ने?
त्यसको अपनत्व, त्यो लिगेसी कहाँ छ त?
माओवादी पार्टी नै छैन, माओवादी नै छैन भनेपछि त त्यो त एकछिन मार्नलाई, एकछिन ज्यान लिनलाई, एकछिन लुट्नलाई, एकछिन खानलाई, एकछिन आफ्नो मान्छे बनाउनलाई मात्रै गरेको कुरा रहेछ। यो जवाफ कसले दिने हो? त्यो हेर्नुहोस्, यहाँ कोही पनि जवाफबाट मुक्त छैन। ताकतवान मान्छे आएको भोलिपल्टबाट जवाफको खोजी हुन्छ। यो चाहिँ नि भनिदिनु भए हुन्छ तपाईँले सार्वजनिक रूपमा खोजिरहेछ त्यो
जनताले खोजिरहेछ नि त त्यो तागतवान मान्छे। कहाँबाट आउँछ तागतवान मान्छे? भुइँ फोरेर आउने त होइन होला, पिपल जस्तो ढुङ्गा फोरेर आउने त होइन होला, कहाँबाट आउँछ त?
होइन होइन होला, आउँछ, यहीँबाटै आउँछ, यहीँबाटै आउँछ। त्यसको प्रयत्न भइराखेको छ, हामी पनि त्यसमा बल पुर्याइराखेका छौँ।
अब यो तपाईँहरूले एकातिर बल पुर्याइरहनु भएको छ, अर्कोतिर नेकपा चरम सङ्कटमा छ। के यो संयोग हो? जस्तो एकतिर तपाईँहरू विकल्प खोज्ने,
नै उहाँहरू त अब आफ्नै कारणले सिद्धिया हो, हामीलाई के भन्नु र? उहाँहरू सिद्धिएको कारण, काङ्ग्रेस सिद्धिएको कारण मैले गरेर हो र, तपाईँले गरेर हो र? उनीहरू आफ्नै कारणले गरेर
तर तपाईँहरू त खुच्चिङ भन्ने बेला होला नि त, तपाईँहरूलाई परिवर्तन मन परेको थिएन,
नै। खुचिङ यस्तो हो, आमा बिरामी नभएको भए त म खुचिङ भन्थेँ। यहाँ समस्या फेरि उही आमाको भयो, नेपाल आमाको भयो। नेपाल आमालाई जोगाउनु छ भने सबै निषेधको राजनीति नगरौँ भन्ने पक्षको मान्छे म। उनीहरूले त्यही गरे हुनाले आज यो भयो। राजादेखि रङ्ग सबै अटाउने चिज हुनुपर्छ भन्ने विषयको मान्छे हुँ म। कसैले कसैलाई निषेध नगर्यो भने, शक्तिको सन्तुलनको प्रथा राम्रो मिलायो भने तपाईँलाई डिक्टेटर हुने इच्छा हुन्छ, तर तपाईँ सक्नुहुन्न। इच्छा त हर मान्छेलाई हुन्छ। ऊ देख्नु भएन, अमेरिका जस्तो देशमा समेत त्यो पदबाट छोड्न मान्छेलाई कति गाह्रो हुँदो रहेछ। हारिसक्यो चुनाव, त्यो ट्रम्पले हारेर स्वीकारै गरेको छैन,
प्रजातन्त्रको दुहाई दिने देश।
दुहाई दिने देशमा। त्यसो भएको हुनाले मान्छे भने स्वभावैले यो चाहिँ नि यो शक्तिप्रति आसक्ति भएको मान्छे हुन्छ। त्यसलाई रोक्ने मेकानिजम जो छ नि, हाम्रो देश बिग्रिएको कारण त्यो मेकानिजम तपाईँले भत्काउनु भयो।
अब नि जस्तो नेकपाभित्रको झगडाले तपाईँ यिनीहरूसँग, तपाईँ एउटा राजनीतिको अनुभव सोध्दैछु है म, यिनीहरू सँगै हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर
किनभने एउटाले अर्कोलाई तल्लो स्तरको आरोप लगाइसके, आरोप प्रत्यारोपमा उत्रिसके,
नै यस्तो भयो, यस्तै भयो। यिनीहरू सँगै हुन्छन् कि हुन्नन् मलाई मतलब छैन,
तर देशलाई त मतलब छ नि।
फाटे कि मिले मलाई मतलब छैन। जुन बाटो हिँडे त्यो बाटो गलत छ भन्ने मेरो भनाइ। चाहे मिलेर हिँडुन् चाहे एक्लै एक्लै हिँडुन्, यो संविधान भएसम्म यिनीहरू मिले पनि केही मतलब छैन, यिनीहरू झगडा गरे पनि केही मतलब छैन। मूल कुरो यो संविधान फेर्नुपर्छ, यो गलत हो। त यो चाहिँ
कसरी फेर्ने त यो दुई तिहाईले बनाएको संविधान
कहाँबाट बनायो भने यही त म तपाईँहरू यो चाहिँ कुरा चाहिँ नि अब यसको कथा पनि यताले भन्नै पर्यो।
भनिदिनै पर्यो तपाईँले आज।
17,000 मान्छे मारे बापत 83 जना बकसे सांसद हो, त्यो कुनै निर्वाचन लडेर जितेर आएका सांसद हुन्। मान्छे मारे बापत 83 जना बकस पाएका सांसद। गिर्जा कोइराला र लाको माग के अवधि सकेर घर बसेर थन्किसकेको सांसदलाई पुनर्बहाली गरेको सांसद। तपाईँ एकपटक जित्नु, म त दुई दुई पटक जिते मान्छे हो नि, म जिन्दगीभर सांसद? अहिले त म जितेको छैन, तर म के भन्ने भयो भने ल हिजो जिते मलाई अहिले पनि त मै हुने भन्ने भयो। मेरो भनाइ बुझ्नुभयो? गिर्जा कोइरालाले त्यस्तो गरे सांसद, त्यस्तो सांसदले संविधान सभा बनाए हो। 3 वर्ष गफ गरेर देश खर्बौँ खर्ब, अरब पनि होइन, खर्बौँ खर्ब लुटेर खायो, काम के पनि गरेन। अनि फेरि भन्यो ल हामीले गर्न सकेनौँ, अर्को एक टर्म हामी आफै घोषणा गऱ्यौँ, आफै घोषणा गऱ्यौँ, तपाईँले दिनै परेन, स्वतः घोषणा गरेर सांसद हुनुभयो। अनि के गर्नुभयो भने आधा रातमा प्रस्ताव लगेर ल आजबाट राजा छैन, आजबाट धर्म छैन, ल अब सङ्घीयता लागु। कसले गरे? तपाईँले गरेर मनपरी गर्नु पाइन्छ कि जनतासँग सोध्नुहोस्, कि जनमत सङ्ग्रह गर्नुहोस्, हाँ कि एउटा मेकानिजम निर्वाचित आएको प्रतिनिधिले गर्नु पर्यो। जस्तो अहिले 2/3 छ, गरी खाउनु, संविधान फेर न, तिमीसँग ताकत छ फेर, यो कानुनी हुन्छ, वैध हुन्छ। तर त्यति बेला यो कसले उ गरे? यो उहाँ गएर सम्झौता एक थोक गर्यो।
तर 64मा निर्वाचित भएरै आएकाहरूले बनाएको हो नि त संविधान त, गणतन्त्र ल्याएको त उनीहरूले नै हो नि।
अब त होइन, यही त भन्छु, तपाईँले एउटा जबरजस्ती बेस दिनुभयो, अब राजा नभएको संविधान, अब धर्म नभएको संविधान, अब सङ्घीयताको तपाईँको मनपरीले बेस, त्यो बेसमा मैले काम गर्नुपर्ने। राजा राख्ने कि नराख्ने पहिले भन्नु न।
तर राजावादी भनिएकाहरू, राजाको जीवनभर राजतन्त्र राज संस्था भनिएकाहरूले पनि त्यहाँ भोट हाल्दै त अब गर्नुहुन्छ कि खै कसले बचायो त राजा त्यति बेला?
यही त होइन, यस्तो छ फेरि त्यो भोट भने त्यसो भएर त कमल थापा पतन भयो, त्यो अब आफ्नो ठाउँमा छ, त्यो केही छैन।
कमल थापाले उत्कृष्ट संविधान भने,
तर के भने यो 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 जबरजस्ती र बन्दुक पनि एउटा कारण हो। गनेरै साध्य नहुने भोट भएको माओवादी फेरि टाट किन पल्ट्यो होला? त्यही जनताले गनेर साध्य नहुने बाकसभरि पनि गरिदिए, त्यही जनताले टाट पनि। अब त्यो जनताले भाटे कारबाही गर्ने बेला भयो। अब चाहिँ त्यो समयअनुसार हुन्छ, हेर्नुहोस् समयअनुसार हुन्छ। किनभने मैले तपाईँलाई लगाउने एक होइन, 10 होइन, 100 आरोप भइसक्यो। तपाईँको मलाई केही छ भने तपाईँको मायाले मलाई छोड्या हो, गर्नुहोस् न भाइ कारबाही। मैले सार्वजनिक भनेको छु नि, म 5 पटक मन्त्री भएको मान्छे होइन, मैले भ्रष्टाचार गरेको छु, म अहिले टुडी खेल्नु झुन्डेर मर्न तयार छु। आरोप लाउनुहोस्, तपाईँको ताकत छ भने साबित गर्नुहोस्। अब साबित गर्ने ठाउँमा उहाँलाई राखेको छ, यो तपाईँको भक्त छ, उहाँ ज्यानकै कामै गर्नुहुन्न। अस्ति मैले भने अख्तियारको मान्छे कामै नगरिकन अवधि खाएर भत्ता खाइदिएर हिँड्नुभयो। खोइ देशमा वाइट बडी कता गयो, 33 किलो सुन कता गयो, ओम्नी कता गयो, एनसेल कता गयो, त्यो यी सारा कता गए कि यो सबै हल्ला?
तर प्रचण्डले त यही कुरा उठाएका छन् नि त वास्तवमा ओलीमाथि लागेको आरोपमा
खोइ त खोइ किन नगरे? यो राज्य उनीहरूको, दुई तिहाई उनीहरूको, पार्टी उनीहरूको, सबै थोक उनीहरूको, किन नगरे? अब दोष लाउने ओलीलाई, ओलीले उसलाई, उसले उसलाई दोष लाएर हामी तमासामा हेरेर बस्ने, त्यस्तो पनि गर्नु पाइन्छ? त्यस कारण तिमीहरू नै ठिक छैन, जाऊ भने हो हामीले चाहिँ छैन।
दुइटै ठिक छैनन्। तर त्यहाँ त अब ओलीले एउटा प्रश्न उठाए नि प्रचण्डमाथि, एउटा नैतिकताको प्रश्न हो कि म माथि लगाएको आरोप पुष्टि गर, होइन भने तिमीले पनि छोड, कि मैले छोड्नुपर्छ कि तिमीले छोड्नुपर्छ, कि तिमी छैनौ कि म छैन।
अब त्यही रमाइलोमा हामी दिन बिताइरहेका छौँ होइन। आमा बिरामी भएर गाह्रो भइसक्यो, भएको कुरा यसो हो। त्यसो भएको हुनाले जति सके चाँडो यसबाट मुक्त हुनुपर्छ
अब तपाईँहरूले मान्छेले के भन्न थाले भने जस्तो यिनीहरू आन्तरिक झगडामा रुमल्ले, यिनीहरूले व्यवस्थामाथि नै वितृष्णा पैदा गर्दै जनताहरू त्यो एउटा यस्तो शक्ति खोजिरहेछन्, यिनीहरूभन्दा अलिक फरक शक्ति खोजिरहेछन्। त्यही बेला केशरबहादुर विष्टहरूले सेन्टिमेन्ट क्यास गर्नलाई यस्तो अभियान चलाइदिनु भयो जो हिजोका टेस्टेड मान्छेहरू हुनुहुन्छ भन्छन्।
होइन। हाम्रो त यो नै, हामी त यो रेगुलर हो। मैले भने हामीले यो राष्ट्रिय शक्ति नेपाल अभियान सुरु गरेको वर्षौँ भइसक्यो। हामी धमाधम जिल्ला जिल्लामा यो हाम्रो यो सचेतना कि मुलुकलाई यस्तो चाहियो है, यो तिनवटा कुरा चाहियो है, नभए देश रहन्न है भन्दै हामीले देशभरि अभियान गरे हो। यो हामी रेगुलर कार्यक्रम हो। अहिले अब 3 जिल्ला मिलेर काठमाडौँमा उपत्यकामा पर्सि 15 गते गर्दैछौँ। त्यसमा समान विचार भएका आउनुहोस्, नेतृत्व लिनुहोस्, तपाईँहरू नै अघि बढ्नुहोस्, हामी बल गरिदिन्छौँ, हामी मद्दत गरिदिन्छौँ भने हो। नयाँ पुस्ताको मान्छेहरू आउनु पर्यो। त्यही सिलसिलामा मैले अघि नै पनि भने, म तपाईँको मार्फतबाट फेरि आम दाजुभाइलाई, उपत्यकाका दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ, ललितपुर, भक्तपुरका दाजुभाइहरूलाई कृपया आइदिनुहोस्। यसमा चाहिँ नि नेपाली काङ्ग्रेसको नेता विपिन कोइराला पनि सम्बोधन गर्न आउँदै हुनुहुन्छ। हामी पनि यसमा छौँ। देश डुब्न लाग्यो, आमा बिरामी हुनुभयो, स्याहार्न पर्यो, छोरा भए बापत, मुलुकको नागरिक भए बापत माटोप्रतिको कर्तव्य पुरा गरौँ। देश रहिसकेपछि पार्टी जसलाई जसलाई मन लाग्छ त्यही काम गर्नुहोस्, मलाई मतलब छैन। तर मेरो चिन्ता चाहिँ नि मुलुक जान लाग्यो
कहाँ जान लाग्यो? बारम्बार यो त्रास देखाइदिनुहुन्छ, कोहीले सिक्किमीकरण भनिदिनुहुन्छ, कोहीले देशै नरहने भयो, देशै बेच्ने भयो, तर यो दशौँ वर्षदेखि शून्य भएको छ के, कहाँ जान लाग्यो देश?
नै भन्ने। हेर्नुहोस्, देशमा नि यो गाडी
प्रश्न भनिदिनु पर्यो आज।
फेरि अघि नै तपाईँले 10वटा मलाई प्रश्न सोध्नु भएन र, चिनिया राजदूतले यसो गर्यो, अर्को राजदूत उहाँ चप्पल पड्काउँदै कुनै के गर्यो, यो तपाईँले नै भने होइन र भने त्यो त्यहीँ जान लाग्यो। कुरा यसो हो कि तपाईँको इज्जत र स्वाभिमान तपाईँले मेन्टेन गर्नु भएन, मुलुकको विकास भएन, कहाँ जानु लाग्यो, कहाँ जानु पर्यो र? आफ्नो देश सम्झेर कोभिडसँग भागेर फर्केर आएका लाखौँ लाख नेपाली फेरि दसैँ सिद्धिन पाएको छैन, पोका पुन्तरो बोकेर भागाभाग किन गर्नु पर्यो? खोइ यो देशमा काम तपाईँले लुट्न मात्रै सिकाउनु भयो। त्यो हातमा सिप भएको मान्छे यहाँ किन बिकेन? तपाईँले चाहिँ नि कम ब्याजमा यो दिन्छु त्यो दिन्छु गुड्डी हाँक्नुभयो, आफ्नो लागि करोडौँ अझ अरब पुग्यो कि क्या, ओलीको र प्रचण्डजीको घर परिवारलाई गरेको खर्च अरब पुग्यो कि क्या? दरबारमा बालुवाटार दरबारमा चाहिँ नि खाजा खर्च गरे कति करोड अरब पो पुग्यो कि क्या? त्यस्तो गर्नु तपाईँलाई हुने, जनताको औषधि गर्नु जनताको कामको लागि नहुने। अब यस्तो मनपरीको पराकाष्ठा भएपछि मान्छे बौला हुने कुरा आयो नि। त्यसैले त्यसो होइन, यो परिवर्तन छ, आइदिनुहोस्, सहभागी भइदिनुहोस्, साथ दिनुहोस्। हाम्रो स्वार्थ केही छैन, यसलाई भजाएर मलाई लिनु केही छैन।
तर नि तपाईँहरूमाथि उनीहरूको केही मान्छेहरूको आरोप है, त्यो तपाईँले आज खण्डन गर्ने मौका पनि हो, तपाईँहरू पनि टेस्टेड हो, तपाईँहरूले पनि गरिसकेका हो, नयाँ भिजन के छ, नयाँ उत्पादनको क्षेत्रमा गर्नुहुन्छ के के छ तपाईँहरूको सपना?
त सक्ने आउनुहोस् न, मैले त्यही भनेको, यो भएन, म त्यही भन्छु तपाईँलाई, म भएन ठिक, मलाई तपाईँ भएन, अब हुन सक्ने को हामी दुइटै मिलेर लिएर न, गर्ने को हो त्यसले ल्याउँ न। मलाई जे गरे नि मलाई चाहियो, मैले कहाँ भनेको छ? तपाईँले जे गर्नुभयो त्यो चाहिँ ठिक भएन त मैले भनेँ, त त्यसो भए के त भनेपछि सक्नेलाई ल्याउँ। तपाईँ चाहिँ नि साइकल चढाउनु नजाने मान्छे हवाईजहाजको सिटमा नबस्नु न त, हामीले तपाईँले त मार्ने हुनुभयो भने हो, मान्नुहुन्न तपाईँलाई घोक्राएर निकाल्नु पर्यो। अब त्यसो भए तँ हुन्छस् त भनेर मलाई भन्नुभयो, म हुन्न भने अर्कोलाई ल्याउनु पर्यो।
होइन, यो गर्छु, ठ्याक्कै मेरो सपना यो हो, जनताको लागि यो गर्दैछु। जस्तै बीपीले एउटा दुनो गाई, एउटा घर र एउटा एकल गोरु होस् भने जस्तो हो।
त्यो सन्दर्भको कुरा हो त्यति बेला, त्यो बेला सन्दर्भको कुरा हो।
होइन, तपाईँहरूसँग के छ भने के जनतालाई अब?
हेर्नुहोस्, कुनै मन्त्रालयमा एउटा सुब्बा खरदार मुखिया पद खाली भयो भने त्यसलाई कसरी आफ्नो मान्छे भर्ना गर्ने तहमा मारामार गर्ने मन्त्रीहरू भएको देश भयो क्या यो। मेरो मन्त्रालयबाट मैले सालको 4 लाख जागिर सिर्जना गर्छु भनेर 4वटा मन्त्रालयको मन्त्री कसिएर लाग्यो भने 16 लाख मान्छेलाई यहाँ जागिर हुन्छ। भोलिदेखि कहीँ कतै जानै पर्दैन, काम गर्नु पर्यो नि। तर तपाईँ गर्नु चाहिँ के भयो त भने हामी चारजनाको झगडा के हो भने त्यहाँ एउटा खरदार खाली छ, कसको चाहिँ मान्छे हाल्ने, विश्वविद्यालयमा भाइस चान्सलर खाली छ, कसको मान्छे हाल्ने, मन्त्रालयमा सचिव खाली छ, कसको मान्छे हाल्ने, पुलिसलाई मैले मेरो कार्यकर्ता कसरी बनाउने, देशको पुलिस भएन। हुँदा हुँदा पराकाष्ठा के भयो, नालायकीको देख्नु भएन तपाईँहरूले भने होइन भने आज 5-6 महिना भयो राष्ट्रपतिले अर्को राष्ट्रपतिले लेखा चिठीको दुर्दशा, मन्त्रीले लेखा चिठीको दुर्दशा। किनभने त्यो विशेषज्ञको जागिरमा तपाईँले आफ्नो मान्छे हाल्नु भइरहेछ, त्यो विशेषज्ञ नै होइन। त्यो तपाईँको चाहिँ एकपटक काङ्ग्रेसको एकजना नेताले भन्नुहुन्थ्यो नि, उहाँ पछि यहाँ निकै गडबड भयो त्यति बेला, तपाईँहरूलाई त्यति याद छ कि छैन, माथिल्लो सदनमा मनोनित गरेर ल्याउनु भयो नेपाली काङ्ग्रेसको, ओहो यस्तो मान्छेलाई ल्याएर भने उहाँ जेलमा भात पकाउने मान्छे हुनुहुँदो रहेछ होइन। यत्रो विधि वर्ष भात पकाएर खुवायो मलाई, अब के गर्ने त, अब मैले एउटा सिटमा मान्ने बनाइदिएँ उसलाई। ल यस्तो भयो के अहिले यो जुन चाहिँ देखिया छ नि, अब हुँदा हुँदा माओवादी भने त कस्तो जबरजस्ती भयो भने चुनाव लड्ने हार्न नपाइने, हार्नै पाएन, ल मैले लडेपछि हार्ने
तर तपाईँ यस्तो व्यक्ति हो जसले माओवादी जनयुद्धको बेलामा त्यो उत्कर्षमा पुगेका बेलामा पनि दरबार र माओवादीको बिचमा सेतुको काम गर्न खोजे मान्छे।
हो
तपाईँ अहिलेका माओवादीका शीर्षस्थ नेताहरूसँग तपाईँको भेट भइरहेको थियो, नियमित छलफल हुन्थ्यो, सम्बन्ध राम्रै थियो।
हो हो
तर आज केशरबहादुर विष्ट जहाँ बोल्नुहुन्छ माओवादीको उचितो काटेर माओवादीप्रति निर्मम तरिकाले किन अभिव्यक्ति सार्वजनिक गर्नुहुन्छ?
हो होइन, उहाँहरूले गलत गरे हुनाले गरे त हो नि।
यो एउटा चासोको विषय। त्यति बेला सही गर्नुभएको थियो युद्धको बेला,
मलाई हेर्नुहोस्, म त चाहिँ नि जे कारणले होस् उहाँहरू लागेको, हामीले गर्नै नहुने अक्षम्य भुल गरेछौँ, माफी पाऊँ, अब हामी यो काम गरेर सुध्रिन्छौँ भनेर माओवादीले भन्यो भने मलाई मान्ने हुनसक्छ, त्यो भन्नु पऱ्यो नि। त्यही भन्होस् भनेर म त घोचिराखेको छु।
अब छैन माओवादी भन्नुहुन्छ, आफै कसले भन्ने अब?
त्यो अब त्यस कारण त चाहिँ यो फेर्नु पऱ्यो भने मैले त्यस कारण फेर्नु पऱ्यो। छैन, खालि झुक्क्याए खाए गए। अब देशले दुःख पायो, नतिजा त्यति मात्रै भयो, देशले दुःख पायो। विदेशमा नेपालीहरूको दुर्गति हेर्नुहोस् त, कुन इज्जतको नेपाली। हाम्रो पालोमा के भयो, अहिले के भयो तपाईँ सोध्दै हुनुहुन्छ, के भएन? कति संसारको कतिवटा मुलुकमा भिसा चाहिँदैन थियो नेपालीलाई, कसरी भएको थियो? आज तपाईँ संसारको कुनै एयरपोर्टमा जानुहोस्, नेपाली पासपोर्ट लिएर you Nepali this side, पहिले नेपाली भनेपछि यतातिर पञ्च आउँछ, तपाईँलाई विश्वको एउटा इज्जतदार नागरिकको हैसियतै कुनै राष्ट्रले दिँदैन। जबकि मेरो पालामा म घमण्डले भन्छु, मेरो पालामा म जस्ता अर्काको पालामा त्यति बेलाको पालामा संसारको 50औं देशमा भिसा चाहिँदैन थियो नेपालीलाई। नेपाली भनेपछि सलाम गरेर प्लिज गए। यो देशको इज्जत र नागरिकको इज्जत भने यस्तो कुरा हुन्छ। देख्नु भएन, राजा तपाईँलाई मनपर्छ कि पर्दैन आफ्नो ठाउँमा आजभोलि भिडियोमा छ्यास छ्यासै आइरहेछ। राजा वीरेन्द्र बाहिर गएको बेला, राजा महेन्द्र बाहिर गएको बेला कत्रो इज्जत र सम्मानका साथ उहाँ विदेशी राष्ट्रपतिले एयरपोर्टसम्म लिन आएर के के गरेर सारा देखिरहेछ नि होइन। आजको नेताहरूले हेर्नुहोस् त, आफ्नै नेताले अर्को नेतालाई कुकुर जस्तो गाली गर्छ। मैले त मान्छे जस्तो मात्रै भनेको छु, उसकै नेताले उसलाई कुकुर जस्तो गाली गर्छ।
अब नि तपाईँले व्यवस्था परिवर्तन, म अब अन्तिम अन्तिमतिर छु, व्यवस्था परिवर्तनको कुरा गर्नुभएको छ, संविधान च्यात्ने कुरा गर्नुभएको छ। अब धेरै अगाडि नजाऊँ, 2007 सालदेखिको परिवर्तन हेर्ने भने 7 सालमा परिवर्तन भयो, त्यस्तै भयो, जे भयो तपाईँले थाहा पाउनुभयो। 17को त्यस्तै भयो, 46को परिवर्तन भयो, 62 63 भयो। होइन, यो परिवर्तनको लागि कति लड्नुपर्ने मान्छे, स्थायी परिवर्तनको लागि स्थायी विकल्प नपाएको हो जनताले, त्यसको लागि के गर्नुपर्छ?
यस्तो हो कि प्रजातन्त्र भन्ने चिजै यस्तो हो कि जसलाई ट्रायल एन्ड एरर मेथड भन्छ, अर्थात् सयौँ र हजारौँ वर्षको अनुभवले पाकेर आज बेलायत यस्तो बेलायत भएको छ। प्रजातन्त्रको जननीलाई पनि यो तहमा आइपुग्नलाई हजारौँ वर्ष लागेको छ। अब हामी सामन्ती संस्कारमा हुर्केको हिजोको प्रजातन्त्रको जग 7 सालबाट बल्ल सुरु भएको देश, संसारको पुरानो मध्येको देश हेर्नुहोस् है, यी कोही पनि वरपरका देशभन्दा हामी धेरै पुरानो देश है, गुलाम नबनेको देश।
गुलाम नबनेको देश।
त्यो स्वाभिमान आफ्नो ठाउँमा हुँदाहुँदै तर जहाँसम्म चाहिँ नि देशको प्रणालीको सवाल छ, 7 सालमा प्रजातन्त्र आएको देश हो नि त, नत्र यो त अर्कै प्रणालीमा चलेको देश। अब 7 सालदेखि अहिलेसम्म भर्खर त 50-60 वर्ष भयो,
ए अझै अभ्यासमा छौँ हामी।
एकदम अझै होइन सयौँ वर्ष अरू अभ्यासमा जानुपर्छ।
तर
यो हामीलाई हाम्रो जीवनकालमा हतार हुन्छ, हामी बुढो भइसक्यौँ अहिलेसम्म यस्तो भएन भनेर मलाई हतार लाग्छ होला, तपाईँलाई हतार लाग्छ होला, त्यो अर्को कुरा हो। तर यो प्रणाली र परिपाटी यस्तै हो।
गिरिजाप्रसाद कोइरालाले 62 63को आन्दोलनमा अबको पुस्ताले आन्दोलन नगर्ने गरी, गर्न नपर्ने गरी, दुःख गर्न नपर्ने गरी हामी परिवर्तन गर्दैछौँ भनेर भनेको अभिव्यक्ति हामी सुन्थ्यौँ क्या।
हो, मैले पनि सुने हो,
फेरि अर्को पुस्ताले नै गर्नुपर्ने भयो त यहाँ त क्रान्ति।
अब गर्नुहुन्छ के, अब त्यो नजान्ने मान्छेले जे पाए त्यही भनेछन् भन्ठान्नु पर्यो।
अब नि तपाईँहरू राज संस्थाको कुरा गर्नुहुन्छ, हिन्दू राज्यको कुरा गर्नुहुन्छ, यस्ता धेरै सोताहरू छन् क्या।
मैले त्यही भएर भनेको 240 वर्षको इतिहास र अनुभवले पाकेको संस्था हुनु र एउटा उताउलो मान्छे यो व्यक्तिको राष्ट्रपति हुनुमा कति फरक छ। मैले भनेकै त्यही हो। त्यो यसमा अनुभव छ, अनुभवको संसार छ, खानी छ, हजारवटा चाहिँ नि त्यस्तोले पाकेको छ। हो, त्यस्तो संरक्षक चाहियो भने कारणै त्यसो भएर।
त अन्तिममा एउटा प्रश्न सोध्छु तपाईँलाई, तपाईँहरू राज संस्थाको स्थापना, पुनर्स्थापना, राजतन्त्र, हिन्दू राज्य भन्नुभएको छ। पूर्व राजा भन्छन्, पूर्व राजा ज्ञानेन्द्रको इच्छा के छ? न अभिव्यक्ति केही सार्वजनिक भएको छ, उहाँ आउने मन छ कि छैन?
तेरि तपाईँ, म यही त म तपाईँलाई भन्दैछु, म कहाँ राजाको कुरा गरिरहेको छु, म त राज संस्थाको कुरा गरिरहेको छु।
अनि आउने को हो त? आउने त उहाँ नै होला नि, राज संस्था भनेपछि।
पहिले तपाईँ राज संस्था ल्याउन सहमति हुनुहोस्, आउने कुरा त जो वंशजमा छ त्यही त आउने हो नि। अब भोलि उहाँले मलाई चाहिन्न भन्नुभयो भने
अब पारस होला नि त त्यसपछि त फेरि उहाँपछि त।
तब त्यो भन्नाले त्यो कति परको कुरा सोध्दै हुनुहुन्छ, जुन यहाँ अहिले एक खुड्किलो नउग्लिकन माथि चोटाको कुरा सोध्नुहुन्छ
तर संसदीय दलमा चुनाव लड्दै गर्दा भावी प्रधानमन्त्री जस्तै भारतमा मोदीलाई अगाडि सारियो, नेपालमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर काङ्ग्रेसले 56मा बहुमत ल्याएको थियो। तपाईँहरूसँग स्पष्ट भिजन, स्पष्ट यो व्यक्ति नै राजा हुने हो भन्ने आए पो जनताको आकर्षण होला व्यक्तिप्रति।
हो त। अब अहिले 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 राज संस्था फर्किने भनेको श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव नै फर्किने हो।
तर तपाईँहरू त्यो मुही माग्ने ढुङ्ग्रो लुगाउने गरिरहनु भएको छ।
अब तपाईँले सोध्नुहुन्छ उहाँको इच्छा छ कि छैन, तपाईँ जानु उहाँ सोध्नु, मलाई सोधेर कहाँ हुन्छ त्यो कुरा, त्यो उहाँलाई
हो त्यही त, के छ उहाँ? होइन, तपाईँहरूको कुरा भएको छ कि छैन भन्न खोजे, उहाँसँग कुरा भएको छ?
अब मैले यति भनिसकेपछि बुझ्नुहोस् न भाइ, यहाँभन्दा बढी कति भनौँ।
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण कुरा सार्वजनिक गरिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद। तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट मैले यतिका कुरा भन्ने मौका पाएँ। अन्तमा म फेरि आम ललितपुरवासी, भक्तपुरवासी, काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई संवैधानिक राजतन्त्रको पुनर्बहालीको लागि, सनातन हिन्दू पहिचान सहितको हिन्दू राज्य स्थापनाको लागि र सङ्घीयताको खारेजीको निमित्त 15 गते हाम्रो अभियानले, यो दल होइन, पार्टी होइन, यो एउटा अभियान हो, मुलुक बचाउने अभियान हो। मुलुकप्रति चिन्ता हुने, माटोको प्रति चिन्ता हुने दाजुभाइ दिदीबहिनीले साथ सहयोग गरिदिनु होला। यही मेरो अनुरोधको साथ बिदा हुन्छु। धन्यवाद।
हस् हस् हस्।